नमस्ते सम्पूर्णमा नेपाल परिचयको परिच्छेद 2 मा यहाँलाई स्वागत छ। नेपाल परिचयको परिच्छेद 1 मा हामीले 11औं संस्करणका डाटाहरू लिएका थियौँ भने अबदेखि हामी 12औं संस्करणबाट नयाँ डाटाहरू चाहिँ लिने गर्दछौँ। परिचय हैन परिच्छेद 2 मा भनेको छ नेपालको संक्षिप्त ऐतिहासिक रूपरेखा। हामीले चाहिँ नेपालको अवस्था, नेपाल शब्द उत्पत्ति हुनुभन्दा अगाडिदेखि लिएर अहिलेसम्मको विभिन्न विषयका घटनाहरूमा चाहिँ यो अध्यायमा पर्दछौँ। अब नेपालको के छ भन्दाखेरि 2.1 मा भनेको छ नेपाल एक प्राचीन मुलुकको रूपमा भनेको छ। अब विभिन्न हैन धर्मशास्त्रहरूमा पुराणहरूमा चाहिँ नेपाललाई एकदम पुरानो भूमिको रूपमा चाहिँ लिएको छ। करिब 13 करोड वर्ष अगाडिदेखि बनेका यहाँका पर्वत श्रृङ्खला र उपत्यकाहरूमा पछि आएर प्राणीहरूको आकर्षण विशेष रूपमा बढ्दै गएको पाइन्छ भनेको छ। अब जस्तै अब पश्चिम क्षेत्रमा हाम्रो बुटवलमा चाहिँ रामापिथेकसको त्यो अवशेष पाइएको थियो। यसले के भन्छ भन्दाखेरि नेपालमा चाहिँ 1 करोड वर्षभन्दा अगाडिदेखि नै चाहिँ मानवको बसोबास भएको थियो भनेर चाहिँ त्यो भन्ने तथ्य चाहिँ प्रमाणित हुन्छ। त्यसै गरी अथर्व परिशिष्टमा पनि नेपाल शब्दको हैन नेपालको परिचय चाहिँ त्यहाँ नेपालको कुरा उल्लेख गरेको थियो। अब त्यो चाहिँ कहिले भयो भन्ने थाहा थिएन, तर 500-600 वर्ष अगाडि ईसापूर्व 500-600 वर्ष अगाडि चाहिँ यसको निर्माण भएको भनेर चाहिँ मानिएको छ। त्यसै गरी विभिन्न किसिमका देशहरूसँग हैन जस्तै कै कै देशहरूमा त्यसै चाहिँ अवन्नति देशहरू विद्याहरूमा चाहिँ अब हाम्रो यस देशहरूसँग राखेर चाहिँ नेपालको चर्चा गरिन्छ भनेर गरियो भनेर छ हैन गरिन्थ्यो। त्यसरी अब भगवान बुद्धकै समयमा पनि उनका चेलाहरू चाहिँ व्यापारीका साथ नेपाल पसेको घटना पनि उल्लेख गरिएको छ। त्यसरी महाभारतको वन पर्वमा नेपाललाई चाहिँ विषय अर्थात् जिल्लाको रूपमा पनि वर्णन गरिएको छ। अनि जैन धर्म ग्रन्थमा चाहिँ आवश्यक सूत्र र कौटिल्यको अर्थशास्त्रमा चाहिँ नेपालको बारेमा उल्लेख गरेका छन्। अनि यसरी भारतीय गुप्त सम्राटले पनि हैन समुद्रगुप्तले पनि आफ्नो इलाहाबाद अभिलेखमा नेपाल भन्ने शब्द उल्लेख गरेका छन् र त्यहाँ चाहिँ छिमेकी राज्य भनेर चाहिँ उहाँले चाहिँ उल्लेख गर्नुभएको छ। त्यसरी नेपालको विभिन्न किसिमका शिलालेखहरूमध्ये टिस्टुङ अभिलेखमा चाहिँ नेपाल भन्ने शब्द पहिलोपटक प्रयोग गरिएको थियो, त्यसरी उल्लेख गरेको थियो। अब नेपाल चाहिँ यो समय अत्यन्त प्राचीन समयदेखि नै नेपाल नामक परिचयबाट चाहिँ हैन परिचित रहेको भन्ने कुरा चाहिँ स्पष्ट हुन्छ भनेको छ। अब त्यसरी नेपालमा चाहिँ विभिन्न युगमा विभिन्न नामले परिचय हैन सम्बोधन गरिन्थ्यो। जस्तै सत्ययुगमा चाहिँ सत्यवती, त्रेता युगमा तपोवन र द्वापर युगमा चाहिँ मुक्ति सोपान र अहिलेको कलियुगमा चाहिँ हाम्रो नेपाल भनेर चाहिँ विभिन्न किसिमका पौराणिक ग्रन्थहरूमा चाहिँ त्यो कुराहरू उल्लेख गरेका छन्। अब नेपालको नामाकरणको आधार है, नेपालको नामाकरणको आधारको रूपमा कुरा गर्ने हो भने चाहिँ विभिन्न किसिमका जाति भाषा हैन त्यसै गरी हाम्रो चाहिँ विभिन्न किसिमका धार्मिक ग्रन्थ अनुसार फरक फरक तरिकाको उनीहरूको चाहिँ फरक फरक हाइपोथेसिस चाहिँ उहाँहरूले चाहिँ प्रोभाइड गर्नुभएको छ। त्यही अनुसार चाहिँ आधारमा हेर्ने हो भने चाहिँ किराँत भाषाको आधारमा चाहिँ नेपाल भनेको चाहिँ हैन नेपालको नाम चाहिँ किराँत चाहिँ नेपाल भन्ने शब्दबाट भयो र ने भनेको चाहिँ अर्थ मध्य र पा भनेको चाहिँ देश, अर्थात् मध्य देशलाई चाहिँ नेपाल हुन गयो भनेर चाहिँ किराँत भाषामा भनेको छ। त्यसरी तिब्बती भाषामा भनेको छ नेको अर्थ घर र पालको अर्थ उन, अर्थात् नेपालमा चाहिँ धेरै भेडा पालन हुन्थ्यो अनि भेडा पालन भइसकेपछि उन अवश्य भइहाल्यो अनि उन पाइने देश ठाउँ भएर चाहिँ हाम्रो देशको चाहिँ नाम चाहिँ नेपाल रहन गएको भनेको छ। त्यसरी नेपाल भाषामा चाहिँ नेपाल मात्र भनिन्थ्यो। अब नेपाल ने भनेको चाहिँ मध्य र पा भनेको चाहिँ देश भनेपछि मध्य देश भएकाले चाहिँ हाम्रो देशको नाम चाहिँ नेपाल भयो। नेपाल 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 हुँदा हुँदै पछि प्रत्यय ल प्रत्यय लाएर चाहिँ नेपाल रहन गएको भनेर चाहिँ हाम्रो यो नेपाल भाषा अनुसार नेवारी भाषा अनुसार भनेको छ। त्यसरी अब लिम्बू भाषामा छ नेपाल, हाम्रो नेपालको अर्थ चाहिँ लिम्बू भाषामा चाहिँ समतल भूमि हुन्छ भनेपछि हामी चाहिँ पुरै उपत्यकाहरूको बिचमा चाहिँ समतल भूमि भएको कारणले चाहिँ लिम्बू भाषा अनुसार चाहिँ हाम्रो देश नेपाल हुन गयो भनेको छ। त्यसरी लेप्चा भाषामा चाहिँ नेको अर्थ पवित्र र पालको अर्थ गुफा, अर्थात् पवित्र गुफा हैन हाम्रो चाहिँ यहाँ पवित्र भूमि भएकाले हाम्रो देश चाहिँ नेपाल रहन गयो भनेर चाहिँ हाम्रो यो लेप्चा भाषा अनुसार दिएको छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै अब संस्कृतमा चाहिँ निपह भन्ने हैन निपहबाट चाहिँ यो शब्द चाहिँ पछि आलय हैन के अरे त्यो प्रत्यय लाएर चाहिँ नेपाल बनेको भनेर चाहिँ उल्लेख गरेको छ। अब यसमा चाहिँ निप भनेको चाहिँ अर्थ फेलाए के फेदी र आलय भनेको चाहिँ निवास भनेपछि तल तल पहाडको तल्ल रहेको कारणले चाहिँ हैन तल रहेको कारणले यो संस्कृत भाषामा चाहिँ नेपालको नाम निपा हुँदै हुँदै पछि आलय प्रत्यय लाएर चाहिँ नेपाल बन्न गयो भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। त्यसरी तामाङ भाषामा चाहिँ अब ने भनेको चाहिँ स्थान र पृथ्वीको स्थान स्वरूप पवित्र भूमि भएकाले चाहिँ हाम्रो देशलाई चाहिँ नेपाल रहन गएको, उसको नाम चाहिँ नेपाल रहन गएको भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। अब त्यसरी जातिगत आधारमा चाहिँ के भनेको छ भन्दाखेरि यहाँ चाहिँ अब ने भन्ने निप जातिको र नेर्बा जातिका ऋषिहरूले चाहिँ यहाँको जनताको लालन पालन गरेकाले चाहिँ यो देशको नाम नेपाल रहन गयो भने चाहिँ निप भन्ने ऋषिले चाहिँ यहाँको चाहिँ जात जाति होइन जनताहरूको चाहिँ पालन पोषण गरेको कारणले यहाँको ठाउँै यहाँको नामै नेपाल रहन गयो भनेको छ। अब त्यसरी भारतको दक्षिण भारतको कर्नाटक है केरलामा क्षेत्रमा बस्ने नेवार जातिले चाहिँ सिमरनगढका संस्थापक देवको साथ यहाँ आएका थिए र नेपालका प्राचीन शासक गोपाल वंशीलाई चाहिँ निप भनिन्थ्यो र उनीहरूको घरलाई चाहिँ अब आलयलाई चाहिँ घर अथवा घर भनिन्छ होइन, त्यसलाई चाहिँ अब त्यसरी गर्दा गर्दै निपको घरलाई चाहिँ नेपाल हुन गयो भनेर चाहिँ यहाँ उल्लेख गरेको छ भनेर चाहिँ विभिन्न जात जाति अनुसार बनाएको छ। अब त्यसरी अब भोट भाषामा चाहिँ ओल्पो भनिन्थ्यो, वाल्पो भनिन्थ्यो, ओल्पो पनि भनिन्थ्यो। अब त्यही अनुसार चाहिँ अब अङ्ग्रेजीमा नि निपौल, नेपाल, त्यसरी नेपाल भन्दा भन्दै नेपाल भन्न गएको भनेर चाहिँ यो कुरा यो हाइपोथेसिसले भन्छ भने अब यस्ता विभिन्न कुराहरूमा भए तापनि नै मान्यताहरू राखे पनि नेपाल नाम यसै कारणले गएको भनेर चाहिँ किरण गर्न सकिँदैन। तथापि मौलिक संस्कृति, सभ्यता र कलाले गर्दाखेरि नेपाल चाहिँ स्वतन्त्र र अविच्छिन्न स्वरूप भएको होइन भने कायम रहेको कुरा भने चाहिँ हामीलाई कुनै पनि दुविधा छैन भने चाहिँ हामी पहिल्यैदेखि चाहिँ स्वतन्त्र थियौँ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब नेपाल उपत्यकाको उत्पत्ति, अब हाम्रो नेपाल उपत्यकाको उत्पत्तिको आधार के छ, कसरी चाहिँ उत्पत्ति भयो भन्ने विषयमा चाहिँ अध्ययन गर्दाखेरि चाहिँ यहाँ चाहिँ अब विभिन्न किसिमका ग्रन्थहरूमा चाहिँ नेपाल उपत्यकाको उत्पत्तिको बारेमा चाहिँ अनेक रोचक रोचक कथाहरू चाहिँ वर्णन गरिएको छ भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। अब त्यसरी यस्ता स्रोतहरू अनुसार चाहिँ अब प्राचीन समयमा चाहिँ काठमाडौँ उपत्यका घना जङ्गलले ढाकिएको थियो र यसको बिचमा चाहिँ विशाल सरोवर थियो भनेको छ। अब त्यसरी यो सरोवरमा चाहिँ नागहरूको निवास भएकाले यसलाई चाहिँ नागदह भनिन्थ्यो भनेर। यही अनुसार विभिन्न किसिमका बुद्धहरू, विपस्वी बुद्ध, सिखी बुद्ध, विवस्व बुद्धदेखि लिएर विभिन्न किसिमका मञ्जुश्री बोधिसत्वसम्म आइसकेर उहाँहरू चाहिँ आउने जाने तपस्या गर्ने काम हुन्थ्यो भनेर चाहिँ। विपस्वी भनेर चाहिँ अहिले नेपालमा होइन यो उपत्यकामा यो सरोवरमा सबैभन्दा पहिला आएको बुद्ध भनेको चाहिँ विपस्वी बुद्ध भने। त्यसरी सिखी बुद्धहरू उहाँहरूको बारेमा उल्लेख गरेको छ। अब उहाँहरूले चाहिँ अब विपस्वी आएर चाहिँ कमलको फुल रोप्नुभयो अनि कमलको फुलकोबाट चाहिँ 6 महिनापछि त्यो बीचबाट चाहिँ सिखी बुद्ध आउनुभयो। उहाँले चाहिँ अनि स्वयम्भू बन्यो, स्वयम्भू बनिसकेपछि उहाँ चाहिँ त्यहाँ अध्याय होइन त्यो उ गर्दाखेरि होइन उहाँ चाहिँ आनन्दले त्यहाँ तपस्या गर्दा गर्दै उहाँ चाहिँ भगवान्मै विलय हुनुभयो भनेको छ। अब विषम्भु बुद्ध भनेको यहाँ पनि उहाँ चाहिँ त्रेता युगमा नेपाल आउनुभएको थियो भनेको। त्यही अनुसार चाहिँ अब अनि मञ्जुश्री बोधिसत्व चाहिँ एकदम हाम्रो नेपाल बन्नुमा उहाँको हात चाहिँ ठुलो हात छ भनेको। उहाँले चाहिँ अब यहाँ आउनुभयो, यहाँ आइसकेपछि टक्क तपस्या हेर्दा हेर्दै के भयो भन्दाखेरि टक्क उहाँले चाहिँ विभिन्न किसिमका यहाँ आउनुभयो, दर्शन गर्नुभयो होइन, अनि पानी बाहिर पठाउने विचार गर्नुभयो र सम्पूर्ण भौगोलिक अध्ययन गरेर चाहिँ उहाँले चाहिँ के भयो भन्दाखेरि अब काठमाडौँ उपत्यकालाई चाहिँ यो काठमाडौँ उपत्यकाको पानी जाने बाटो स्वयम्भूदेखि गुह्येश्वरीसम्मको एक विशाल सहरको निर्माण गर्नुभयो भने चाहिँ त्यसपछि उहाँ चाहिँ धर्माकर नामक व्यक्तिलाई चाहिँ नेपालको राजा बनाएर मञ्जुश्री फर्केपछि उहाँका चेलाहरूले चाहिँ यस सहरको नाम नै मञ्जुपतन राखे भनेको छ। अब मञ्जुश्रीको नामबाट हिजो आज श्री पञ्चमीको दिन स्वयम्भूमा चैते मेला लाग्छ भनेको छ है। क्रकुच्छन्द बुद्ध भनिन्छ। अब यो बुद्ध चाहिँ अब त्यही अनुसार मञ्जुश्री बुद्ध चाहिँ फिर्ता भइसकेपछि उहाँ चाहिँ अब यो हाम्रो स्वयम्भूको ज्योतिको स्वयम्भू ज्योतिको चाहिँ दर्शनार्थ यहाँ आए। त्यसपछि यहाँ आइसकेको बेला चाहिँ काठमाडौँमा पानीको अभाव देखेर चाहिँ गुह्येश्वरीसँग प्रार्थना गरेर अनि सो प्रार्थना सुनेर चाहिँ गुह्येश्वरीले शिवपुरीबाट बागमती पैदा गरिन् भनेर चाहिँ विभिन्न किसिमका यो वंशावलीमा चाहिँ उल्लेख गरेको छ भनेको छ है। अब यही अनुसार अब विभिन्न किसिमका हामीले चाहिँ बुद्धहरूको बारेमा अध्ययन गरिसकेपछि अब प्राचीन नेपालको विषयमा अध्ययन गरौँ। अब नेपालको प्राचीन इतिहास ईसापूर्वक हजारौँ वर्ष अगाडिदेखि नै सुरु भएको मानिता पनि इस्वीसम्म थालनीसम्म अघिसम्म चाहिँ नेपालको इतिहास स्पष्ट छैन। अब किराँतकाल पूर्व ठोस ऐतिहासिक समग्र होइन सामग्री चाहिँ प्राप्त हुन सकेका छैनन्। यस कालको राजनीतिक, आर्थिक, सामाजिक आदि कुराको बारेमा लिच्छवीकालीन अभिलेखहरूबाट केही झलक भने पाइन्छ होइन। इस्वी सम्मतको थालनीका साथै लिच्छवी काल सुरु भए पनि प्रमाणहरूको आधारमा चाहिँ इस्वीको 5औं शताब्दीदेखि मात्र प्राचीन नेपालको इतिहास बढी विश्वासिलो रहेको बनेको पाइन्छ भनेर भनेको छ। भनेपछि विभिन्न अब इस्वी होइन ईसापूर्वक 5औं शताब्दीभन्दा अगाडिदेखि मात्र हाम्रो नेपालको चाहिँ त्यो एक्जिस्टेन्स रहेको भन्ने कुरा चाहिँ हामीले चाहिँ पत्याउन सक्छौँ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। अब त्यसरी गोपाल वंशी शासकहरू हाम्रो नेपालमा चाहिँ सबैभन्दा पहिला चाहिँ गोपाल वंशी शासकहरूले चाहिँ शासन गरे भनेर चाहिँ उल्लेख गरेको छ। यहाँ चाहिँ के छ भन्दाखेरि अब नेपालमा प्रथम राजाहरू चाहिँ गोपाल वंशी थिए नेपालका। अनि गोपाल भन्नाले चाहिँ गाईपालक समुदायहरू भन्ने बुझिन्छ। काठमाडौँको पानी बाहिर फ्याँकेपछि उपत्यकामा चाहिँ बसोबास योग्य भयो। अनि त्यसपछि दक्षिणतर्फका निप जातिका गोपालहरू चाहिँ यहाँ आकर्षित भए र दक्षिणबाट आएका गोपालहरू र यहाँका प्राचीन नागहरू चाहिँ बिच चाहिँ एकदम भिडन्त हुँदा नाग जातिहरू पराजित भई दक्षिणतर्फ लागे र नेपाल उपत्यकामा गोपालहरूको वर्चस्व कायम रह्यो भनेको छ। अब वंशावलीहरूमा चाहिँ उल्लेखित कथा अनुसार यहाँ एउटा बोहिरी नामको गाई चाहिँ होइन सधैँ बागमतीको तिरमा चाहिँ एक ठाउँमा गएर दुध चढाउने गर्थिन्। अनि सो स्थललाई खनी हेर्दाखेरि चाहिँ पशुपतिको ज्योतिर्लिङ्ग उत्पन्न भयो र टेकु दोभानमा तपस्या गरी बस्ने नेह मुनिले गोपाल वंशका प्रथम राजा है भूमिगुप्त अथवा भुक्तमान पनि भन्छ उहाँलाई राजा बनाए। यिनै गोपाल वंशको संस्थापक प्रथम राजा भए र अनि गोपाल वंशावलीका अनुसार चाहिँ गोपाल वंशी 8 जना शासकहरूले चाहिँ नेपालमा शासन गरे। त्यही अनुसार चाहिँ सबैभन्दा पहिलो चाहिँ भुक्तमान अथवा भूमिगुप्त, जयगुप्त, धर्मगुप्त, हर्षगुप्त, भीमगुप्त, मणिगुप्त, विष्णुगुप्त र जितगुप्तले चाहिँ करिब 505 वर्ष। अब विभिन्न किसिमका है कर्कपेटिक वंशावलीमा चाहिँ 491, राइट वंशावलीमा चाहिँ 521 हुन्छ। अब हामीले चाहिँ होइन विश्वास गर्ने पर्ने भनेको चाहिँ राइट वंशावली अनुसार हो। त्यसकारण चाहिँ हामीले के पत्याउनु पर्ने हुन्छ भन्दाखेरि गोपाल वंशीले चाहिँ 8 जना शासकहरूले चाहिँ नेपालमा 521 वर्ष जति शासन गरे भनेर चाहिँ पत्याउनु पर्ने हुन्छ है, बुझ्नुपर्ने हुन्छ। अब त्यसरी त्यसपछि अब गोपाल वंशपछि चाहिँ महिषपाल वंशहरू आए, महिषपाल वंशी राजाहरू भनेको छ। अब गोपाल वंशका जितगुप्त है, जितभुक्त भूमिगुप्त भनेको चाहिँ सबभन्दा ठुलो अगाडिको होइन भुक्तमान भनिन्थ्यो र अन्तिम राजा भनेको चाहिँ जितगुप्त। अब जितगुप्तलाई चाहिँ गोपाल वंशले चाहिँ युद्धमा पराजित गरी महिषपाल होइन गोपाल वंशका जितगुप्तलाई महिषपालले युद्धमा पराजित गरे र नेपालमा चाहिँ उनीहरूले चाहिँ शासन नियन्त्रण शासन चाहिँ कायम गरियो भन्ने कुरा चाहिँ यहाँ गोपाल वंशावलीमा उल्लेख गरेको छ। केही इतिहासकार अनुसार चाहिँ गाई पाल्नेबाट गोपाल भने चाहिँ भैँसी पाल्नेलाई चाहिँ महिषपाल अथवा आहिर भनिन्थ्यो, आभिर भनिन्थ्यो भनेर दिएछ। तर गोपाल र आहिर वंश एउटै वंशका भएका र पेसागत आधारमा मात्र दुई समुदायमा विभाजित भएको कुरा पनि मानिन्छ होइन। अब विभिन्न किसिमका यो गरे पनि उनीहरूले चाहिँ अब उहाँ होइन भारतबाट आएका राजपूतहरू हुन् भनेर चाहिँ उल्लेख गरेको छ। अब यही अनुसार चाहिँ उहाँहरूले चाहिँ 3 जना शासकले चाहिँ नेपालमा 161 वर्ष 2 महिना शासन गरे भन्छ। अब बरसिंह, जयसिंह र भुवन सिंह, यो चाहिँ अब कम्पिटेटिभ एक्जामहरूमा पनि इम्पोर्टेन्ट हुनसक्छ। बरसिंहले 49 वर्ष, जयसिंहले 71 वर्ष 2 महिना र भुवन सिंहले 41 वर्ष गरी चाहिँ 161 वर्ष 2 महिना चाहिँ उहाँहरूले शासन गर्नुभयो भनेर चाहिँ यो महिषपालले भनेको छ है। भनेपछि के बुझ्नु पर्यो, गोपाल वंशीले गरे, गोपाल वंशीले 521 वर्ष गरे, त्यसै गरी महिषपाल आए, महिषपालले तिनजना शासकहरूले चाहिँ 161 वर्ष 2 महिना शासन गरे र त्यसपछि आयो किराँत वंशहरू, किराँत वंशी राजाहरू। अब यो अनुसार चाहिँ के भयो भन्दाखेरि नेपाल उपत्यकामा राज्य गर्ने लिच्छवी राजा वंशभन्दा अगाडि चाहिँ अथवा महिषपाल वा आहिर वंशभन्दा पछाडि बिचको समयमा चाहिँ किराँत वंशी शासनहरूले राजखलकले चाहिँ नेपालमा शासन गरे भनेर चाहिँ उल्लेख पाइन्छ होइन। अब उनीहरू चाहिँ गोपाल वंशावलीमा चाहिँ किराँत राजाहरूको सूचीका साथै उनीहरूको मूल स्थान तामाकोशी र सुनकोशी बिचको भूभाग भनी बताइएको छ। त्यसै आहिर वंशका अन्तिम राजा भुवन सिंहलाई युद्धमा पराजित गरी किराँत वंशी राजा येलुङ र येलम्बरको शासनमा चाहिँ उहाँले चाहिँ शासनलाई नियन्त्रणमा लिनुभयो भनेछ। यो द्वापर युगको अन्त्य वा कलियुगको प्रारम्भतिरको 6औं शताब्दीमा घटेको घटना मानिन्छ। नेपालमा चाहिँ ऐतिहासिक घटनाक्रमको सुरुवाती किराँत राजाहरूबाटै भएको मानिन्छ। गोपाल वंशावली अनुसार चाहिँ 32, भाषा वंशावलीमा चाहिँ 27 र राइट वंशावलीमा चाहिँ 29 राजाहरूले चाहिँ वर्णन गरेको पाइन्छ। तर राइट वंशावली अनुसार चाहिँ किराँत वंशका 29 पुस्ताका राजाहरूले चाहिँ शासन चलाए भनेछ। अब किराँत वंशी मुख्य राजाहरूको नामावली निम्नानुसार छ भनेपछि हामीले चाहिँ राइट वंशावलीलाई पत्याउनु पर्ने, विश्वास गर्नुपर्ने भएकाले चाहिँ किराँत वंशी राजाहरूले चाहिँ 29 जना राजाहरूले चाहिँ 1500 समथिङ वर्ष, 1521 वर्ष जति चाहिँ शासन गरे, 1521, 1531 यस्तै यस्तै छ है, 1500 वर्ष जति शासन गरे भनेर बुझ्नुपर्ने हुन्छ। अब एलम्बर भनेको छ, एलम्बर भनेको चाहिँ यो हाम्रो किराँत वंशहरूको सबभन्दा पहिलो राजा, संस्थापक राजा नै एलम्बर हो। उहाँलाई चाहिँ यल पनि भनिन्थ्यो है। उहाँले चाहिँ अब हाम्रो यो महिषपाल वंशका शासक भुवन सिंहलाई हराएर चाहिँ किराँत राज्यको चाहिँ स्थापना गरेका भनेका छन्। अब कतै कतै यिनलाई चाहिँ येलुङ पनि भनिन्थ्यो भनेको छ। यिनकै नामबाट पाटनको पुरानो सहर चाहिँ यल रहन गएको भनेको छ। अब खोटाङमा चाहिँ एलम्बरको पूर्ण होइन, शङ्खसभामा चाहिँ यो एलम्बरको पूर्ण कदको शालिग रहेको छ, यो पनि कुरा बुझ्नुपर्ने हुन्छ। अब हुमती भनेको छ, यिनी चाहिँ छैटौँ किराँती राजा थिए। अब यिनलाई चाहिँ गोपाल राजवंशीमा हती पनि भनेर उल्लेख गरिएको छ। अब डेनियल राइट्सले छपाएको वंशावलीले चाहिँ यिनलाई महाभारतको युद्धकालमा भनी उल्लेख गरेको छ भने चाहिँ महाभारतको युद्ध हुँदा नेपालको किराँत राजा हुमती थिए भनेर बुझ्नुपर्ने हुन्छ। जितेदास्ती भनेको छ। अब किराँत राजा जितेदास्तीको अर्को उल्लेखनीय शासकहरू हुन्, उहाँ पनि होइन इम्पोर्टेन्ट। अब यिनलाई चाहिँ भाषा वंशावलीहरूले चाहिँ सातौँ क्रममा राखेका छन् भने गोपाल वंशावलीले चाहिँ केही पछिल्लो क्रममा उल्लेख गरेका छन्। यिनको समयमा चाहिँ गौतम बुद्ध काठमाडौँ आएको भनेर चाहिँ त्यो चर्चा चाहिँ विभिन्न किसिमका वंशावलीहरूमा चाहिँ गरिएको छ। जितेदास्ती भनेपछि के बुझ्नु पर्यो, सबैभन्दा पहिलो एलम्बर, अनि त्यो हुमतीको पालामा चाहिँ महाभारत युद्ध भएको, जितेदास्तीको पालामा चाहिँ काठमाडौँ उपत्यकामा बुद्ध आउनुभएको। स्थकुको बारेमा चाहिँ के छ भन्दाखेरि उहाँ चाहिँ 14औं हो है, 14औं भनेको छ। र उहाँले चाहिँ केही वंशावलीमा चाहिँ किराँत राजा स्थकुको समयमा मौर्य सौर्य सम्राट अशोक होइन अशोक छोरी चारुमतीका साथ काठमाडौँ आएका थिए। अब यिनले चाहिँ 4 स्तूप बनाए भनेको छ। अब छोरी चारुमतीको विवाह क्षेत्रीय कुमार देवपालसँग गरिदिएका थिए, तर वंशावलीको भनाइ सत्य देखिँदैन। अशोक लुम्बिनी कपिलवस्तुमा मात्र आएका थिए, काठमाडौँ उपत्यकामा आएको कुरा भने चाहिँ प्रमाणित छैन भनेर चाहिँ स्तूपको बारेमा भनेको छ। भनेपछि स्तूपको पालामा चाहिँ पहिलो पटक अशोक नेपालमा आउनुभएको थियो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब त्यसपछि हामीले चौथो काल छ लिच्छवी काल, लिच्छवी शासनको स्थापना हुन। अब किराँतहरू पछि चाहिँ लिच्छवी वंशका राजाहरूले चाहिँ नेपालमा शासन गरेको पाइन्छ। वंशावली एवं पुराणहरूमा चाहिँ सूर्यवंशी क्षेत्रीयहरूले चाहिँ किराँतहरूलाई जितेर नयाँ शासन, यो चाहिँ चागु नारायण मन्दिरको बारेमा दिएको छ है, भक्तपुरको चागु नारायण मन्दिरको यो तस्बिर हो, व्यवस्था कायम भएको पाइन्छ। अब गोपाल वंशावलीमा चाहिँ अनि सूर्य वंशको प्रभावले नेपालमा किराँत राजालाई जितेर लिच्छवी राजवंश चल्यो भनी उल्लेख गरिएको छ भने पशुपति पुराणमा पनि किराँतहरूलाई चाहिँ बोली वचनले विश्वासमा पारेर तथा युद्धमा पारेर परास्त गरेरै वैशालीका स्वामी वा पतिहरूले चाहिँ आफ्नो शासन सत्ता कायम गरेको भन्ने कुरा चाहिँ उल्लेख गरेको छ। यसै प्रकारको सन्दर्भमा हिमत ओ खण्डमा चाहिँ के भनेको छ त्यसमा त्यो कुरा पनि त्यो पाइन्छ। त्यसरी अब जसमा चाहिँ वैशालीका स्वामीहरूले किराँतहरूलाई जितेर नेपालमा शासन सुरु गरेको भनेर चाहिँ उल्लेख गरिएछ। अब यही अनुसार चाहिँ अब विभिन्न किसिमका वंशावली अनुसार चाहिँ अब राइट वंशावली अनुसार चाहिँ किराँत राजा गस्तीलाई चाहिँ परास्त गरेर वा धपाएर लिच्छवी शाह वंशले चाहिँ नेपाल के शासन होइन राजवंशले चाहिँ नेपालमा शासन सुरु गरेको देखिन्छ भनेर छ। अब लिच्छवी राजवंशको थालनी कुन समयदेखि भयो यसबारे चाहिँ यकिन गर्न सकेको छैन। इतिहासविद बाबुराम आचार्यका अनुसार यहाँको किराँत राज्यलाई चाहिँ भङ्ग गरी आफ्नो स्वतन्त्र लिच्छवी राज्य स्थापना गर्न समर्थ भएको देखिन्छ। अब यही अनुसार चाहिँ विभिन्न किसिमका भनेका छन्, अब यो बुझ्नुपर्ने हुन्छ है। अब यसमा चाहिँ अब विभिन्न यो गस्तीलाई हराएर विभिन्न किसिमका यो भयो शासन सञ्चालन भयो भनेर चाहिँ अब यही अनुसार अब इम्पोर्टेन्ट छ है। अब चाहिँ लिच्छवी शासनकाल अन्तर्गत फेला परेको पहिलो प्रमाणित अभिलेखमा राजा मानदेवको सन् 464 को चाँगुको अभिलेख हो। अब जसमा चाहिँ मानदेवभन्दा अगाडिका 3 पुस्ताको विवरण दिइएको छ। यसबाहेक लिच्छवी वंशका 8औं शताब्दीका राजा जयदेव द्वितीयको पशुपति अभिलेखमा लिच्छवी राजाहरूको सुरुदेखिकै वंशावली लेखिएको छ। तर यस वंशावलीमा लिच्छवी राजाहरूको नामको सट्टा क्रमाङ्क मात्र लेखिएको छ भनेर दिएछ। अब एकदम प्रसिद्ध होइन ख्यातिप्राप्त लिच्छवी शासकहरू को को थियो भन्दाखेरि चाहिँ अब लिच्छवीहरू चाहिँ मूलतः सूर्यवंशी थिए होइन। अयोध्याका सूर्यवंशी राजा दशरथका आठौं पुस्तामा चाहिँ लिच्छवी भन्ने व्यक्ति भएको भनेर मानिन्छ। लिच्छवी वंशमा सुपुष्प नामका राजा भए अनि जसलाई चाहिँ लिच्छवी राजवंशका संस्थापक अथवा आदिपुरुष पनि भनिन्छ भनेर। अब सुपुष्प छ। जयदेव द्वितीयको पशुपति अभिलेखमा उत्कीर्ण वंशावलीमा लिच्छवी नाम गरेका राजापछि 13औं पुस्तामा कामदेव जस्ता राम्रो रूप रङ भएका राजा सुपुष्प भए भनिएको छ। अब कतिपयले चाहिँ राजा सुपुष्पलाई नै नेपालको प्रथम लिच्छवी राजाको रूपमा मान्ने गरेको पाइन्छ। वंशावलीहरूमा भने सुपुष्पलाई चौथौं लिच्छवी राजाको रूपमा देखाइएको छ। साथै गोपाल वंशावलीमा यिनलाई सुपुष्पदेव, भाषा वंशावलीमा पशु पुष्प वर्मा, राइट वंशावलीमा पशु पृखदेव भनेर चाहिँ नामाकरण गरेको छ। अब त्यही अनुसार चाहिँ अब यिनको नाम चाहिँ सुपुष्प रह्यो भनेर चाहिँ अब उहाँले चाहिँ पशुपतिको देवलहरू बनाउने, त्यसमा छानो हाल्ने, सहरलाई सुन्दर बनाउने अनि राज्यमा मर्यादा कायम गर्ने, न्यायपूर्वक प्रजाहरूको चाहिँ पालन पोषण गर्ने काम गरेका थिए। अब यही अनुसार राइट वंशावलीमा चाहिँ यी राजाहरूले चाहिँ पशुपति मन्दिरमा सुनको छाना हाल्नुका साथै गजुर समेत थपेर अग्लो र भव्य तुल्याएको उल्लेख गरेका छन्। र यसरी राजा सुपुष्पले भूमि र जग्गा सम्बन्धी मर्यादा बाँधेको कुराहरू पनि गोपाल वंशावलीमा उल्लेख गरेको पाइन्छ भनेर चाहिँ लेखिएको छ। त्यसरी मानदेव छन्। अब शासन सञ्चालनमा कुशल मानदेवको पालामा होइन शासनकालमा चाहिँ आएर नेपाल राज्य अझ व्यवस्थित, विकसित र बलियो भएको मानिन्छ। शास्त्र जान्ने, जनतालाई आफ्नै परिवार ठान्ने जस्ता राजगुणहरूले चाहिँ युक्त यी राजाले चाहिँ राज्यमा आर्थिक उन्नति र शान्ति व्यवस्थाद्वारा 41 वर्ष शासन गरे। उनको शासनकाल चाहिँ विक्रम सम्वत 521 देखि 562सम्म आफ्नो शासन कायम गरे भनेको छ। अब आफ्नो राज्यकोमा मुद्राको व्यवस्थाका अतिरिक्त कला र विद्या क्षेत्रको समेत विकास गरे। राजा राज होइन प्रथम राजदरबार मानगृह जस्तो भव्य होइन भवन बनाए। श्री मानाङ्क र श्री भोगिनी अङ्कित होइन मुद्रा यिनकै पालामा चाहिँ तयार भयो। यिनकै समयदेखि प्राचीन नेपालको इतिहास बढी स्पष्ट र भरपर्दो भएकाले चाहिँ प्रथम प्रमाणित राजा मानदेवलाई मानिन्छ। अनि यो मानदेवकै पालादेखि चाहिँ पूर्वमा कोशी, पश्चिममा गण्डकी होइन काली गण्डकी पारी मल्लपुरी र उत्तरमा हिमालयसम्म फैलिएको थियो भनेछ। अभिलेख र स्वतन्त्र टक आदि प्रमाणित कुराहरू मानदेवको पालादेखि नै पाइएको छ। यसरी चाहिँ विक्रमको छैटौँ शताब्दीदेखि नेपालको प्रमाणित इतिहास प्रारम्भ भएको मानिन्छ। अब मानदेवपछि मानदेव, बसन्तदेव आदि, महिदेव, बसन्तदेव आदि चाहिँ राजा भए। अब बसन्तदेव बाल्यकालमै राजा भएकाले मन्त्रीहरू रवि गुप्त र क्रमलिल होइन क्रमलिल भनेर शक्तिशाली भयो भने चाहिँ संयुक्त शासन र फेरबदल छिट्टो भइरहने होइन ईसापूर्व 536देखि 545सम्म राजनीतिक अस्थिरताले व्यापक भएको पाइन्छ भने यही अनुसार विभिन्न किसिमका उहरू गरेका छन् होइन। शिवगुप्तले चाहिँ आफ्नो भानिज अंशुवर्माको मद्दतबाट गुप्त प्रभाव बचाए पनि अंशुवर्माको प्रभुत्व बढेर शिवदेव निस्तेज बन्न पुग्यो भने चाहिँ फलस्वरूप अंशुवर्मा राजा भए अनि मन्त्रीले चाहिँ राज्याधिकार लिएको यो पहिलो घटना थियो भनेर चाहिँ उल्लेख गरेका छन्। अब अंशुवर्मा छन् है। अंशुवर्माको शासनकाल चाहिँ ईसापूर्व 605देखि 621मा नेपालमा खेती, पशुपालन र व्यापार मात्र होइन परराष्ट्र सम्बन्ध र रक्षा जस्ता चौतर्फी विकासका कार्यहरू भए भनेका छन् उनको कालमा। अब उनले चाहिँ कैलाशकूट दरबार अत्यन्त कलात्मक होइन कैलाशकूट बनाए। अब त्यसै गरी परराष्ट्र नीति तिब्बत र चीनसँग उनकै समयमा चाहिँ सफलतापूर्वक सञ्चालन भयो भनेको छ। उनको समयमा चाहिँ भारतमा हर्षवर्धन र तिब्बतमा श्रङचङ गोम्पोले चाहिँ शक्तिशाली साम्राज्य खडा गरेका हुनाले चाहिँ तिब्बतसँग उनको साँठगाँठ बढेको थियो, उनले चाहिँ साँठगाँठ गरेका थिए भनेको छ। अब तिब्बती राजा श्रङचङ गोम्पोसँग उनले राजकुमारी भिरकुटी चिजुको विवाह गराएको भनेर चाहिँ कुरा त्यो चर्चित छ। त्यसरी उनको समयमा प्रजाले धार्मिक उदारता र स्वायत्त शासन समेत होइन प्राप्त गरेको भनेको छ। उनकै शासनकालमा चाहिँ विद्याको समेत विकास भएको अनि जनजीवन होइन सुसङ्गठित र उन्नत गर्दै गएको भनेर दिएछ। अब उनले नै अब महाराज धीराजको उपाधि प्राप्त गर्ने शासक बने उनी नै। अब उनले चाहिँ विधिवत रूपमा युवराज घोषणा गर्ने चलन पनि चलाए। अनि सर्वप्रथम यिनैको पालादेखि चाहिँ त्यही अनुसार चल्यो। अनि हिन्दू राजाको रूपमा उनले चाहिँ पशुपति पादान गृहती उपाधि समेत धारणा गरे। त्यही अनुसार चाहिँ अब शब्द विद्याहरू लेखे। अनि त्यसरी उनले चाहिँ उनको मृत्यु चाहिँ 600 विक्रमसम्म 678तिर भयो भनेर चाहिँ उल्लेख गरेको छ है। त्यसरी जयदेव छ। अंशुवर्मा पछि उदय छ अरे, उदयदेव राजा भए। अनि सामन्त भए होइन भौमगुप्तका छोरा जिष्णुगुप्त र उनको भाइले गरेको षड्यन्त्रको कारण उदयदेव चाहिँ पदच्युत भई तिब्बतमा शरण लिन पुगे र उनका छोरा नरेन्द्रदेवले पछि नेपालको राज्य सत्ता कब्जा गरे भनेर दिएछ। अब नरेन्द्रदेव छ। अब नरेन्द्रदेव पनि अब त्यो बेलाको लिच्छवी कालको अलिकति प्रभावशाली नै व्यक्ति हुनुहुन्थ्यो। उहाँ चाहिँ सातौँ शताब्दीमा चाहिँ उहाँले शासन सत्ता सञ्चालन गर्नुभयो। अब उहाँले चाहिँ नेपालको पूर्व र पश्चिम भेगको व्यापारिक होइन बस्तीहरूको चाहिँ प्रारम्भ हुन गए। नेपाल केही समयसम्म अन्तर्राष्ट्रिय व्यापारिक केन्द्र बन्यो भनेछ। अब नरेन्द्र देवले चाहिँ महाराज धीराजको पदावधि होइन पदवी लिए, परम भट्टारकको प्रसिद्धि पनि पाए। उनले चाहिँ भद्रादिवास र राजदरबार पनि बनाए। उनको आसनमा चाहिँ सिंहको आकृति भएकाले सिंहासन प्रचलित भएको बुझिन्छ भने चाहिँ अब सिंहको आसन होइन सिंहासन पनि उहाँ नरेन्द्र देवको पालादेखि भयो। भद्रादिवास राजा पनि राजदरबार पनि उहाँले बनाए। उहाँलाई चाहिँ परम भट्टारक भनेर चिनिन्थ्यो भनेर चाहिँ हामीले नरेन्द्र देवको बारेमा बुझ्नुपर्ने हुन्छ। त्यसरी जयदेव द्वितीय छ। अब जयदेव द्वितीय चाहिँ विक्रम होइन ईसापूर्व 713देखि 723 कवि हुन् भनेको छ। कवि हुनुका अतिरिक्त मुलुक विस्तार गर्ने महत्वाकांक्षी समेत भएकाले लिच्छवी शासकहरूमा चाहिँ उनको क्रियाकलाप पनि उल्लेखनीय दिएछ जयदेव द्वितीयमा। अब अर्काको देश जित्ने अभिलाषा पनि उहाँमा थियो भनेछ। उहाँले चाहिँ विभिन्न किसिमका विभूषणहरू पाए भनेका छन्। अब लिच्छवी कालका प्रमुख राजाहरू भने अब उहाँले कविता पनि लेख्नुभएको थियो भनेछ। अब लिच्छवी कालका प्रमुख राजाहरू चाहिँ अब सुपुष्प, जयदेव प्रथम, हरिदत्त वर्मा, वृषदेव, शङ्करदेव, धर्मदेव, मानदेव प्रथम, त्यसरी महिदेव, बसन्तदेव, उदयदेव, मानदेव द्वितीय, शिवदेव प्रथम, अंशुवर्मा, नरेन्द्रदेव, जयदेव द्वितीय, शिवदेव द्वितीय, जयदेव तृतीय, यिनीहरू चाहिँ अब लिच्छवी कालका प्रमुख राजाहरू हुन् भनेर नेपाल परिचयमा उल्लेख गरिएको छ। त्यसरी मध्यका अब मध्यपूर्वकाल भनेर अब जयदेव द्वितीयको शासनपछि चाहिँ उनका उत्तराधिकारीको रूपमा रहेका भने चाहिँ अभिलेखमा उत्तराधिकारी भनी किटिएका छन्। जयदेवको शासन पनि नेपालमा निश्चित रूपले चलेको पाइन्छ भनेको छ। अब त्यसरी विजयदेव पछिका शासकहरूको बारेमा सर्वसाधारणद्वारा राखिएका अभिलेख, हस्तलिखित ग्रन्थ, वंशावली अनुसार गुणकामदेवमा होइन, त्यसरी मानदेव तृतीय अनि बलिराज, बलदेव, मानदेव चतुर्थका साथै राघवदेवहरू चाहिँ उनीहरू चाहिँ थिए भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। अब गुणकामदेव चाहिँ एकदम उनले चाहिँ गुणाङ्क भन्ने मुद्रा पनि चलाएका थिए भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। अनि उहाँको शासनकाल चाहिँ ईसापूर्वक 987 देखि 990 सम्म दुईवटा अभिलेखमा गुणकामदेवको काठमाडौँ उपत्यकाको शासन गरेका भनेर चाहिँ उल्लेख गरेका छन्। उहाँले चाहिँ 18 वर्ष शासन गरेका थिए। त्यसै गरी उहाँले चाहिँ अब पशुपति मन्दिर परिसरमा ईशानेश्वर मन्दिरमा तामाको छाना, सत्तल र सुन्धारा बनाएका थिए। अनि यिनले काष्ठ मण्डप, मरु सत्तल र मरुहिटी समेतको निर्माण गरेका थिए भनेर चाहिँ गुणकामदेवको कुरा दिएको छ। अब त्यसरी अब अर्को छ सिमरनगढको कर्नाटक राज्य भनेर छ। अब यो यसको उहाँको यो चाहिँ त्यहाँको गढी देखाएको छ, सिमरनगढमा रहेको स्तम्भ भनेको छ। अब सिमरनगढ मधेस प्रदेशको साबिक बारा जिल्लामा पर्दछ भनेको छ। अब यसको प्राचीन नाम सिमरा बनगढ थियो। त्यस बेला ठुलो बस्ती भएकाले सबै क्षेत्रहरू सुरक्षाको हिसाबले गढ किल्लाको रूपमा परिणत गरिएका हुन्थे। यस्ता किल्लाहरू चाहिँ जङ्गलको बिचमा समेत बनाइएका हुन्थे। वनभित्र बनेको गढीलाई चाहिँ वनगढ र वनदुर्ग पनि भनिन्थ्यो। अनि जुन ठाउँको वनमा सो गढ हुन्थ्यो, बनेको हुन्थ्यो, त्यही नाम चाहिँ विशेष प्रचलित हुन्थ्यो भनेको छ। अब सिमराको वनमा रहेको गढ स्वरूप बस्ती भएकाले नै सिमरा वनगढ भनेको हो र यही शब्द पछि अपभ्रंश भई सिमरौनगढ भएको भनेर चाहिँ उल्लेख गरेको छ। सिमरनगढ वरपरको चाहिँ के छ भन्दाखेरि सम्पूर्ण क्षेत्र त्यस बेलाको तिरहुतको नामले प्रसिद्ध थियो। अब काठमाडौँ उपत्यकामा तत्कालीन प्रमाणहरूमा भने यो क्षेत्रलाई चाहिँ डोया राज्य पनि भनिन्थ्यो भनेको पाइन्छ। डोयको अर्थ तल्लो जातको मानिसहरूको बस्ती भन्ने बुझिन्छ। अब पश्चिमीको होइन, पश्चिमको खस राज्यको स्थापना भएका नै अब भएता नै होइन, दक्षिण र पूर्वी क्षेत्र भेग तराई भेग समेटेर कर्नाटक वंशको डोया तिरहुते राज्य खडा भएको पाइन्छ भनेको छ। त्यसै गरी यसको राजधानी चाहिँ सिमरनगढ अथवा सिमरा वनगढ अर्थात् सिमरामा थियो भनेर उल्लेख गरेको छ। अब कर्नाटक राज्य चाहिँ नान्यदेवले विक्रम सम्वत 1154 ईसापूर्वक 1027मा के अरे 1097मा चाहिँ स्थापना गरेका थिए भनेको छ। यो स्वतन्त्र राज्यको अस्तित्व करिब 229 वर्ष है। यो हाम्रो सिमरनगढ राज्यको औचित्य चाहिँ अस्तित्व चाहिँ 229 वर्ष जति रह्यो भनेको छ। अब त्यही अनुसार चाहिँ अब सन् 1326मा यो राज्य विघटन हुन गयो भनेको छ। यस राज्यमा होइन शासन गर्ने प्रमुख शासनहरू चाहिँ नान्यदेव र हरिसिंहदेव थिए भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। त्यसरी नान्यदेव दक्षिणी भारतको कर्नाटक क्षेत्रका निवासी थिए। यिनी दक्षिणी भारतका चालुक्य शासकका विक्रमादित्यका छैटौँ होइन विक्रमादित्य छैटौँका सेनापति पनि थिए भनेको छ। अब विक्रमादित्य छैटौँले उत्तरी भारततर्फ विजय अभियान चलाउँदा नान्यदेव यसतर्फ आएका थिए। पछि यिनी आफैले सिमरनगढलाई केन्द्र बनाई यस क्षेत्रकामा राज्य स्थापना गरेको पाइन्छ भनेको छ। त्यसपछि नान्यदेव पछि चाहिँ क्रमशः गङ्गादेव, नरसिंहदेव, रामसिंहदेव, शक्तिसिंहदेव, भूपाल सिंहदेव र हरिसिंहदेव आदिले चाहिँ शासन गरेका भनेर चाहिँ यहाँ उल्लेख गरेको छ यो हाम्रो सिमरनगढको कुरामा। र त्यसरी कर्णाली प्रदेशको खस मल्ल राज्य, अब पूर्वमा नुवाकोट, पश्चिममा केदार, त्यसरी उत्तरमा तिब्बत, दक्षिणमा तराई भूखण्डसम्म खस मल्ल राज्य विस्तारित थियो। खस मल्ल राज्यको द्वार कैलाली कञ्चनपुरको मल्लवार होइन मल्लवार थियो। अनि त्यसरी तिब्बतका केही भाग समेत यस राज्यको प्रभावमा परेका थिए। पश्चिममा चाहिँ गढवाल कुमाऊँदेखि पूर्वमा गोर्खाको साँचसँग फैलिएको खस साम्राज्य तत्कालीन नेपालको ठुलो भूखण्ड थियो। खस राज्यको राजधानी सिन्जा थियो। अनि तिब्बतको खाडी प्रदेशबाट आएको नागराजले कर्णाली प्रदेशमा स्वतन्त्र खस राज्य स्थापना गरेको मानिन्छ। यही समय चाहिँ 12औं शताब्दीतिर थियो भनेको छ। त्यही अनुसार चाहिँ विक्रमसम्म 1414मा चाहिँ दुल्लु अभिलेख र गोपाल शाह होइन राजवंशावली आदिको स्रोतहरूबाट नै यस क्षेत्रको इतिहासबारे चाहिँ जानकारी प्राप्त गर्न सकिन्छ भनेको छ। यस राज्यका शासकहरूमा चाहिँ नागराजा, चालुक्य अनि क्राचिल्य, अशोक चल्ल, जितारी मल्ल, रिपु मल्ल, आदित्य मल्ल।
पुण्य मल्ल र पृथ्वी मल्ल आदि रहेको पाइन्छ। यो राज्यको अस्तित्व करिब 226 वर्ष जति रह्यो। अनि खस राज्यको पतनपछि सुदूरपश्चिममा चाहिँ बझाङ, डोटी, जाजरकोट जस्ता 22 राज्यहरू जन्मेका हुन् भनेको छ। अब वर्तमान समयमा सबैभन्दा अविकसित र पिछडिएको मानिएको यो क्षेत्र मध्यकालमा निकै शक्तिशाली राज्यको रूपमा रहेको थियो। अब त्यसरी पश्चिमी खस राज्यको सबैभन्दा प्रमुख र महत्त्वपूर्ण योगदान भाषा सम्बन्धी थियो। अब वर्तमान नेपाली भाषाको उत्पत्ति खस मल्ल राज्यमै भएको थियो। त्यसैले चाहिँ नेपाल भाषा, यस भाषालाई चाहिँ खसकुरा अथवा सिन्जाली भाषा समेत भनिने गरिन्थ्यो र गरिन्छ पनि। अब खस मल्ल राज्यहरूले चाहिँ यस भाषालाई राजकाजको माध्यम बनाएर राष्ट्रभाषाको रूपमा पनि दिएको हुनाले यो भाषा नै निरन्तर परिमार्जित र विकसित हुँदै गयो। खस मल्ल भनेपछि हामीले के बुझ्नु पर्यो भन्दा खस राज्यबाट चाहिँ हाम्रो नेपाली भाषा विकसित भएको भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब त्यसरी कपिलवस्तुको शाक्य शासित राज्य, यो चाहिँ गौतम बुद्धको शासन क्षेत्र भनेर चाहिँ यहाँ दिएको छ यो चित्र है। तिलौराकोट पूर्वीद्वार कपिलवस्तु भनेर यो दिएको छ। अब यसमा चाहिँ कपिलवस्तु जिल्लाको तिलौराकोट नामक स्थान रहेको छ। प्राप्त तथ्यहरूका आधारमा यो तिलौराकोट नै शाक्यहरूको प्राचीन कपिलवस्तुको राजधानी थियो। अब प्राचीन गणराज्यहरूमध्ये शाक्यहरूको यो राज्य विशेष उल्लेखनीय थियो, किनभने क्रकुच्छन्द, कनक मुनि, सिद्धार्थ गौतम लगायतका बुद्धहरूको जन्म यही स्थानमा भएको थियो। उनी सिद्धार्थ गौतम बुद्ध धर्मका प्रवर्तक महात्मा गौतम बुद्धको रूपमा परिचित छन्। प्राचीन कपिलवस्तु नगर पञ्चभुजाकार किल्लाको रूपमा बसाइएको नगर थियो। त्यस बखत व्यापारिक राजमार्गका रूपमा उत्तरदेखि दक्षिण पूर्व हुँदै श्रीवस्तीदेखि राजगीरसम्म पुग्ने राजमार्ग धेरैजसो कपिलवस्तु राज्यभित्रै पर्दथ्यो। त्यसरी शाक्यहरूको चाहिँ राज्य गणराज्यको रूपमा भएको हुनाले कपिलवस्तु गणराज्यको शासन व्यवस्था प्राचीन उत्तर भारतीय गणराज्यहरूको शासन व्यवस्था अनुरूप नै थियो। अब शासन सञ्चालनार्थ साधारण सभा र भारदारी सभा गरी दुई प्रकारका इकाइहरू थिए। साधारण सभाले चाहिँ राज्यको कार्यकारी सभाको रूपमा काम गर्दथ्यो भने यस्तो कार्यकारी सभाका प्रमुख व्यक्तिलाई नै राजा भनिन्थ्यो। अब बुद्धको जन्मदाता कार्यकारी सभाका मुख्य व्यक्ति शुद्धोधन थिए। राजा शुद्धोधनपछि कार्यकारी सभाका प्रमुख व्यक्ति वा राजाको रूपमा चाहिँ महामानवलाई चाहिँ अब महानामालाई चाहिँ निर्वाचित गरिएको थियो। कपिलवस्तु राज्यको छिमेकमा पर्ने कोसल राज्यका राजाको आक्रमणमा परेर कपिलवस्तु राज्यको पतन हुन गयो भनेर चाहिँ इतिहासहरूमा उल्लेख गरिएको छ। अब त्यसै गरी मध्यकाल चाहिँ अब विक्रम सम्वत 936मा नेपाल सम्वत सुरु भएपछि नेपालको इतिहासमा मध्यकाल प्रारम्भ भयो। भनेपछि 936 भन्दा अगाडिसम्म चाहिँ हाम्रो प्राचीनकाल थियो र 936 पछि चाहिँ हाम्रो मध्यकाल प्रारम्भ भएको मानिन्छ। अब विक्रम सम्वत 936 देखि नेपाल एकीकरण भएको अवधि 1825सम्म र लिच्छवी कालको समाप्तिपछि मल्ल शासनको पतन हुनुभन्दा करिब 900 वर्ष लामो समयलाई चाहिँ नेपाल इतिहासमा मध्यकाल भनेर चाहिँ उल्लेख गरिन्छ। अब वास्तवमा मध्यकाल भन्नाले चाहिँ नेपालको सन्दर्भमा मल्लकालको रूपमा अध्ययन गर्न पाइन्छ भने चाहिँ मध्यकाल र मल्लकाल भनेर मध्यकाललाई नै मल्लकाल भनेर बुझिन्छ भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। अब तर कालका केही शताब्दीसम्म अब यसमा चाहिँ मध्यकालै रह्यो भनेछ। त्यसपछि अब हाम्रो चाहिँ विभिन्न युद्धहरू भए अनि त्यसपछि एकीकरणहरू भए, विभिन्न किसिमका मध्यकालीन नेपालको भौगोलिक अब स्थिति कहिले एकीकृत, कहिले विखण्डित, कहिले विस्तारित, कहिले सङ्कुचित भएको पाइन्छ भनेछ। अब मल्ल वंशको परिचय। 13औं शताब्दीको आरम्भदेखि नै नेपाल उपत्यकामा मल्लहरूको चाहिँ शासन व्यवस्था कायम भएको मानिन्छ। यस वंशका पहिलो शासक भनेर अरिमल्लको रूपमा लिइन्छ है। तर तथापि अरिमल्लभन्दा धेरै अगाडिदेखि नै शासनमा मल्लहरूको सक्रियता थियो। अरिमल्लभन्दा एक शताब्दी अघिदेखि नै मल्लहरू कुनै न कुनै रूपमा शासनमा सक्रिय भएको कुरा गोपाल राजवंशावली तथा केही अभिलेखहरूमा समेत पाइन्छ भनेछ। भनेपछि मल्लहरू चाहिँ प्राचीन जाति मानिन्छन्। अब प्राचीन संस्कृति वाङ्मयमा चाहिँ मल्लहरूको उल्लेख विशिष्ट वर्गका क्षेत्रीका रूपमा उल्लेख गरेको छ। महाभारत, विभिन्न बौद्ध साहित्यहरूमा, मनुस्मृतिहरूदेखि लिएर अन्य विभिन्न किसिमका पुराणहरूमा चाहिँ मल्लहरूको सन्दर्भ पाउन सकिन्छ। महाभारतमा कोशलहरूको साथमा मल्लहरूको पनि समान चर्चा गरिएको पाइन्छ भनेर छ। अब त्यसरी 5औं 6औं शताब्दी चाहिँ ईसापूर्वका सङ्गठित गणराज्यको सञ्चालन गरेर बसेका धेरै राजवंशहरू पछि क्रमशः राजतन्त्रात्मक शासन व्यवस्था अन्तर्गत चलेको राज्यहरूको चाहिँ साम्राज्य विस्तारको चपेटामा परेर नेपालको भूभाग पसेका उदाहरणहरू चाहिँ विभिन्न प्राचीन स्रोतहरूले दिएका छन् भनेर छ। यही अनुसार विभिन्न किसिमका कुराहरू दिएका छन्। अब मल्ल राज्य मल्लहरूको नेपाल आगमन कसरी भयो भन्दाखेरि चाहिँ अब उत्तरमा भारत मगध गुप्त सम्राटको दिग्विजयले वैशालीका लिच्छवीहरू त्यहाँ आएर टिक्न नसकी काठमाडौँ उपत्यकामा आए जस्तै भारतको कुशीनगर र त्यहाँका छेउछाउ मूल निवास भएका अथवा मूल बसोबास भएका मल्लहरू पनि शरणार्थीको रूपमा चाहिँ नेपालको गण्डकी क्षेत्र आएका थिए भनेको छ। राजलदेव र कठै मल्लले ललितपुरको दक्षिणमा अवस्थित चम्पागिरी चापागाउँ बस्ती बसाएकाले चाहिँ मल्लले काठमाडौँ उपत्यकामा काठमाडौँमा चाहिँ आफ्नो राजनीतिक प्रभाव बढाउने प्रयास गरेको देखिन्छ। अब मान्यवद्वारा मल्ल प्रवेशमा आक्रमणको मुख्य उद्देश्य मल्लहरूको चाहिँ महत्वाकांक्षालाई दबाउनु नै थियो भनेर दिएछ। अब यही अनुसार यसरी चाहिँ आयो भने चाहिँ अरिमल्ल चाहिँ नेपालमा आउन सके। कहिले भन्दा 1210मा जन्मेका अरिमल्ल 1258मा राजा भए, 15 वर्ष जति राज्य गरे अरिमल्लले र 1274मा देहत्याग गरे। अरिमल्लपछि अभय मल्ल विक्रम सम्वत 1274मा राजा भए भने चाहिँ उनले चाहिँ 38 वर्षसम्म शासन चलाए भनेछ। मल्ल राज्यको विभाजन भन्छ। मल्लहरूमा चाहिँ एकीकृत नेपाल उत्पत्तिको राजधानी भक्तपुर थियो। राजाहरू चाहिँ होइन युथ निम र त्रिपुर दरबारमा शासन सञ्चालन गर्थे। अब अन्य मुलुकको आक्रमणबाट बच्न सकिने चारपाटे किल्लाका रूपमा दरबार बनाइएको हुन्थ्यो, जसलाई स्थानीय भाषामा चौकाठ पनि भन्नुहुन्थ्यो भन्छ। यही अनुसार चाहिँ अब विभिन्न किसिमको कान्तिपुरमा हनुमान ढोका दरबारको निर्माण भयो। त्यसरी अब गुणकामदेवले त्यो गरे, वैशालीमा चाहिँ उनको त्यो कुराहरू उल्लेख गरेको छ भन्छ। अब मल्लका राजाहरू भन्छ। अब कान्तिपुरका मल्ल राजाहरू दिएका छन्। अब कान्तिपुरको मल्ल राजा, पहिलो मल्ल राजा भनेको चाहिँ रत्न मल्ल हुन्। त्यसरी अब भक्तपुरको दिएछ होइन, पाटनको चाहिँ अब रणमल्ल। अब काठमाडौँको सबभन्दा अन्तिम भनेको चाहिँ जयप्रकाश मल्ल हो भने पाटनका अन्तिम भनेका चाहिँ उहाँ भनेको चाहिँ तेज नरसिंह। त्यसरी अब भक्तपुर अथवा भादगाउँका मल्ल राजामा चाहिँ राय मल्ल सुरु हुन् भने रणजित मल्ल चाहिँ अन्तिम राजाहरू हुन् भनेर चाहिँ दिएछ। अब केही मल्ल राजाको कृतिहरू भनेछ। अब जयस्थिति मल्लहरूको चाहिँ कामहरू के के गरे भन्दाखेरि चाहिँ पेसागत हकहितको चाहिँ संरक्षण, जग्गालाई अब्बल, दोयम, सिम र चार गरी चार भागमा विभाजन, घर जमिन बेचबिखन गर्न र बन्धक राख्न पाइने गरी पनि पाइने व्यवस्था गरियो। मानापाथी, ढक तराजु सुधार, चार वर्ण 36 जातको सामाजिक व्यवस्था, जातीय पेसा र पहिरनको व्यवस्था, गोपाल वंशावलीहरूको चाहिँ रचना चाहिँ जयस्थिति मल्लले गरे। त्यसरी यक्ष मल्ल छ। यक्ष मल्ल चाहिँ अब भक्तपुर तौमडी टोलको मन्दिर, होइन दत्तात्रेय मन्दिर, यक्षेश्वर मन्दिर, ललितपुरको भीमनाथ मन्दिरको स्थापना गरे। रत्न मल्ल चाहिँ तामाको मुद्रा प्रचलन, तलेजु भगवान मन्दिरको चाहिँ निर्माण, पशुपतिमा चाहिँ दक्षिणकाली, सप्तर्षि र अष्टमातृकाका मूर्ति स्थापना गरे। महेन्द्र मल्लले चाहिँ उपत्यकामा चाहिँ चाँदीको मोहर होइन महेन्द्र माली चलाएका थिए। त्यसरी तलेजु नजिक चाहिँ महेश्वर होइन महादेवको मन्दिर निर्माण गरे। लक्ष्मी नरसिंह मल्ल चाहिँ नुवाकोट भैरवी मन्दिरको जीर्णोद्धार गराएर 5वटा सुनका गजुर चढाए। त्यसरी मखनको शिवालय स्थापना, काठमण्डपको निर्माण गरे। त्यसरी प्रताप मल्ल चाहिँ अब तलेजु भवानीको मन्दिर अगाडि चाहिँ खम्बा गाडेर सुनको मोलममा लगाइएको धातुको सिंह स्थापना गरे। हनुमान ढोका दरबारको विस्तार, मोहन चोक, सुन्दरी चोक, नसाल चोक, त्यसरी अब नासाल चोक है, नासल चोक अनि भण्डारखाल बगैँचाको निर्माण, हनुमान ढोका दरबार क्षेत्रमा विश्वरूपको सुनौलो मूर्ति स्थापना, हनुमान ढोका बाहिर दुईवटा हनुमानको मूर्ति स्थापना, अनि नासाल चोकमा चाहिँ नृसिंहको चाहिँ स्थापना, मूर्तिको स्थापना, रानी पोखरीको निर्माण, गुहेश्वरी दक्षिणकालीको स्थापना, पशुपतिमा कोटिलिङ्गको स्थापना गरे प्रताप मल्लले। त्यसरी जयप्रकाश मल्लले चाहिँ कुमारी चोकको स्थापना, कुमारीको रथयात्रा आरम्भ, बालाजुको चाहिँ 22 धारा मध्ये 21 धारा निर्माण गरे। अब सिद्धि नरसिंह मल्ल चाहिँ पाटनको कृष्ण मन्दिर निर्माण, भण्डारखालको धारा पोखरी निर्माण गरे। जगज्योति मल्लले चाहिँ अब काठमाडौँमा बिस्केट जात्रा सुरु गरे। अनि भूपेन्द्र मल्ल चाहिँ भक्तपुरमा दरबार क्षेत्रका कलाकृति, 55 झ्याले दरबार अनि मालती चोकको निर्माण गरे भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। अब मध्यपूर्वकालीन तीन सभ्यता भनेको छ। अब नेपालको सुदूरपश्चिम, गण्डकी र कर्णाली क्षेत्रका साथै कुमाउँ, गढवाल, केदारखण्डलाई होइन 1.25 लाख पर्वत र शिखरले युक्त खस राज्य भनिन्थ्यो भनेछ। अब मध्यकालमा चाहिँ के थियो भन्दाखेरि चाहिँ जुम्लाको सिन्जामा नगर राज्यको विस्तार गरी चाहिँ राजधानी बनाई सिन्जालाई शीतकालीन र होइन ताक्लाकोटलाई चाहिँ ग्रीष्मकालीन राजधानी बनाएका थिए भनेछ। अब ईसाको 5औं शताब्दीतिर भारतको साम्राज्यवादी गुप्त शासक चन्द्रगुप्तले चाहिँ मौर्य शासक शौर्य होला सायद, यो अलिकति प्रिन्टिङ मिस्टेक अथवा टाइपिङ मिस्टेक हो। भारतका ससाना राज्यहरू चाहिँ मुख्यतया पावा र कुशीनगरलाई चाहिँ आफ्नो राज्यमा मिलाएपछि त्यहाँका मल्लहरू भागेर वर्तमान नेपालको पहाडी क्षेत्र शिवालिकमा आइबसे भनेको छ। अब यही अनुसार चाहिँ विभिन्न किसिमका काँक्रे बिहार होइन, दानवताल आदिको स्थापना गरे भनेको छ। यो चाहिँ अब मानदेवको 521 विक्रम सम्वत 521 को अभिलेखमा उल्लेख गरेको छ। त्यसरी 1207तिर चाहिँ नागराजले स्थापना गरेको खस राज्य पश्चिमको गढवालदेखि पूर्वमा त्रिशुली गण्डकी र उत्तरमा ताक्लाकोटदेखि दक्षिणमा सुर्खेत कपिलवस्तुसम्म फैलिएको थियो भनेको छ। यो कुराको वर्णन वा खस राज्यको बारेमा तिब्बती वंशावली विक्रम सम्वत 1414 को दुल्लु अभिलेख छ, गोपाल राजवंशावली आदिमा चाहिँ पनि त्यसको बारेमा थाहा पाउन सकिन्छ भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। त्यसरी कर्णाली प्रदेशको खस राज्यका चाहिँ खस मल्ल राज्यका राजाहरूमा चाहिँ क्रमशः नागराज, चाप होइन, चापिल्य, काशीचल्य है यिनीहरू चाहिँ अब त्यो राजाहरूले चाहिँ राज्य गरे र अन्तिम राज्य चाहिँ अभिय मल्ल थिए। अन्तिम राजा 15औं शताब्दी प्रवेश नगर्दै यो राज्य पतन भयो र टुक्रियो भनेको छ। त्यसपछि यसैलाई चाहिँ 22 र 24 राज्य भन्न थालियो भनेको छ। त्यसरी नेपाल उपत्यकाको व्यवस्थित रूपमा शासन सुरुवात गर्ने मल्ल राजाका संस्थापक राजा जयस्थिति मल्ल हुन्। चन्द्रगुप्त मौर्यको आक्रमणले गर्दाखेरि चाहिँ त्यहाँबाट भागेर होइन नेपाल प्रवेश गरी सुरुमा गण्डकी प्रदेश, त्यसपछि एक थरी कर्णाली प्रदेश भने अर्को थरी चाहिँ पश्चिम नेपाल उपत्यकातिर प्रवेश गरे अनि जो पछि गएर नेवार मल्ल कहलिए। 11औं शताब्दीको अन्त्यसम्ममा चाहिँ विशाल नेपाल टुक्राएर तीन राज्यमा परिणत भयो भनेको छ। अब पश्चिममा कर्णाली राज्यमा खस मल्ल राज्य, दक्षिणमा तिहरुन क्षेत्रमा चाहिँ कर्नाटक वंशी सिमरौनगढ राज्य र उपत्यकामा नेपाल वंश मण्डल, पछि एछे मल्लको पालामा नेपाल मण्डल पनि तीन राज्यमा टुक्रियो, जसमा चाहिँ भक्तपुर राज्य, कान्तिपुर राज्य र ललितपुर राज्य गरी तीन राज्यमा विभाजित हुन पुग्यो भनेको छ। नेपालको क्षेत्रीय इतिहासमा मध्य तराईको भूभाग विक्रम सम्वत 1154 देखि 1381सम्म सिमरौनगढ राज्य थियो, जसलाई चाहिँ सिमरा वनगढी, सिमल वा सिमरको वनमा रहेको गढ रूपी बस्ती भनिएकाले होइन भनिएकोमा चाहिँ अपभ्रंश भई सिमरौनगढ हुन गएको भनेर चाहिँ उल्लेख गरेको छ। सिमरौनगढलाई चाहिँ केन्द्र बनाई मिथिला क्षेत्रमा चाहिँ आफ्नो स्वतन्त्र राज्य स्थापना गर्ने दक्षिणी भारतका चालुक्य वंशी राज्य होइन राजा विक्रम आदित्यका छैटौँ सेनापति नान्यदेव थिए। अनि चालुक्यले चाहिँ उत्तर भारततर्फ विजय अभियान सञ्चालन गर्दा नान्यदेव यसतर्फ सिमरौनगढ राज्यको बारेमा चाहिँ अब यहाँ आएर त्यहीँ अनुसार चाहिँ शासन सञ्चालन गरे भनेर चाहिँ उल्लेख गरेको छ सिमरौनगढको विषयमा। त्यसरी अब यहाँ विभिन्न किसिमका कुराहरू दिएका छन् नान्यदेवको बारेमा, खासै एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छैन। त्यसपछि अब सिमरौनगढमा चाहिँ अब बङ्गालीहरू आएर आक्रमण गरे, डोय राज्यहरू चाहिँ अब यो भयो यताउति भनेर चाहिँ यहाँ दिएको छ। यहाँ हरिसिद्धिको होइन हरिसिद्धि नरसिंह, अब हरिसिंहको चाहिँ अब पतन भयो भनेको छ। त्यही अनुसार चाहिँ विभिन्न किसिमका राज्यहरू राजाहरूले चाहिँ शासन गरे भनेको छ। यही अनुसार चाहिँ अब यसरी लिच्छवीकालमा भएको विशाल देश नेपाल मल्लकालमा, पूर्व मल्लकालमा तीन टुक्रा परी होइन तीन सभ्यता र संस्कृति भएको राज्यमा विभाजित भयो भनेको छ। अब उपत्यका टुक्रिएर तीनवटा राज्यमा परिणत भयो। त्यसलाई चाहिँ पृथ्वीनारायण शाहले फेरि लिच्छवीकालीन नेपाललाई पुनः स्थापित गराएपछि आजको विशाल नेपाल बन्न गएको र आज विशाल नेपालमा आइपुगेको भनेर चाहिँ उल्लेख गरिरहेछ। यही अनुसार चाहिँ अब विभिन्न किसिमका स्रोतहरू चाहिँ यहाँ दिएको छ। अब आधुनिक काल, अब आधुनिक नेपालको राजनीतिक इतिहास विक्रम सम्वत 1825 होइन सन् 1768देखि चाहिँ प्रारम्भ हुन्छ। शाहवंशीय राजा पृथ्वीनारायण शाहले चाहिँ उपत्यकाको विजय प्राप्त गरेपछि नै आधुनिक काल सुरु भएको मानिँदै आएको छ। नेपालको आधुनिक इतिहास र भूगोलका प्रवर्तक पृथ्वीनारायण शाहले चाहिँ आफ्नो दिव्य उपदेशमा मेरा साना दुःखले अर्ज्याका मुलुक होइन, नेपाल चार जात 36 वर्णको फुलबारी हो, सबैलाई चेतना भए भन्ने एकताबोधको सन्देश समेत दिएका छन् भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। अब विशाल नेपाल निर्माणमा पृथ्वीनारायण शाहलाई चाहिँ एकीकरण अधीनस्थता मानिन्छ। ससाना थुम र टाकुरे राज्यमा चाहिँ विभक्त भूखण्डलाई समेटी शक्तिशाली राज्यमा एकीकृत र सङ्गठित गर्न विक्रम सम्वत 1801 मा नुवाकोट विजयदेखि 1873 मा सुगौली सन्धिसम्म करिब 73 वर्ष लागेको थियो। शाह वंशको परिचय भनेर दिएको छ। अब यसमा विभिन्न शाह वंशीय कुराहरूको चाहिँ बारेमा दिएको छ। अब पृथ्वीनारायण शाहको बारेमा पनि यसरी दिएको छ। अब पृथ्वीनारायण शाहको जन्म चाहिँ 1779मा भएको, अब गोर्खा राज्यको स्थापना नि दिएको छ। अब यो अलिकति इम्पोर्टेन्ट छ है। गोर्खा शाह वंशको स्थापना हुनुभन्दा अगाडि चाहिँ रजाइँ गरिरहेका खड्का राजाहरूलाई चाहिँ जातीय भेदभाव, दमन र धार्मिक उच्छृङ्खलताको कारणले चाहिँ गोर्खाका बुजुर्गहरू युद्ध क्रोध भई सत्ता होइन राज्यच्युत गराई कुनै सुयोग्य व्यक्तिलाई राजा बनाउन चाहिरहेको अवस्थामा द्रव्य शाहको सम्पर्क गोर्खाली जनतासँग हुन गयो। गोर्खाली जनता उनको ओजस्वी व्यक्तित्वबाट चाहिँ व्यक्तित्वबाट प्रभावित भई उनलाई राजा बनाउने तर्खरमा लागे। सो समयमा चाहिँ लिगलिग भन्ने ठाउँमा घले थरका गुरुङहरूले राज्य गर्थे। त्यहाँ प्रत्येक वर्ष विजयदशमीको दिन दौडमा प्रथम हुनेलाई राजा बनाउने चलन थियो। त्यस उत्सव हेर्न उपस्थित भएका बेला द्रव्य शाहले अप्रत्याशित रूपमा आक्रमण गरी त्यहाँ आफ्नो प्रभुत्व कायम गरे। लिगलिगमाथि विजय हासिल गरे लगत्तै गोर्खामा अतिक्रमण गरे हैन, आक्रमण गरे र गोर्खालीहरूले द्रव्य शाहको तीव्र प्रतिरोध गरे। 15 दिनसम्म युद्ध गर्दा पनि विजय हुन नसकेका कारणले द्रव्य शाह लिगलिग फर्किन बाध्य हुनु पर्यो। अब द्रव्य शाह निकै महत्वाकांक्षी भएकाले प्रथम पराजयले उनको उत्साहलाई चाहिँ दमन गर्न सकेको थिएन भने नारायण दास अर्याल, भगीरथी पन्त, गणेश पाण्डे, सर्वेश्वर खनाल, गङ्गाराम राणा, गजानन्द भट्टराई, केशव बोहरा, मुराली खवासहरूले चाहिँ उनको उत्साहलाई बढाइरहेका थिए। द्रव्य शाहका सैनिक थापा, भूषाल, मास्के, राणा समेतले चाहिँ गोर्खाका राजाको दरबारलाई घेरी आक्रमण गरे। द्रव्य शाहको हातबाट खड्का राजाको वीरगति प्राप्त भयो। त्यसपछि त्यही अनुसार चाहिँ 1616 भाद्र 25मा द्रव्य शाहले चाहिँ गोर्खाका राजा भए। अनि द्रव्य शाहका सन्तान रामशाह चाहिँ 1663तिर गोर्खाका राजा भए। यिनी न्याय दिने राजाको रूपमा प्रसिद्ध छन् भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। अब पृथ्वीनारायण शाहका शाह पर्वका राजाहरू भनेर दिएका छन्। अब यहाँ चाहिँ पृथ्वीनारायण शाहभन्दा अगाडिका को को राजा थिए भन्दाखेरि द्रव्य शाह, पुरन्दन शाह, छत्र शाह, राम शाह, डम्बर शाह, कृष्ण शाह, रुद्र शाह, पृथ्वीपति नरभूपाल भनेर चाहिँ पृथ्वीनारायण शाहको बुबा हुनुहुन्छ। अब पृथ्वीनारायण शाह र नेपाल एकीकरण भनेर यो च्याप्टरमा सब च्याप्टरमा दिएको छ। पृथ्वीनारायण शाहको जन्म चाहिँ 1779 पौष 27 गते गोर्खामा भएको थियो। पृथ्वीनारायण शाह एक प्रतापी राजा थिए। द्रव्य शाह विक्रम सम्वत 1616मा गोर्खाको राजगद्दीमा बसेपछि नै गोर्खा शाहवंशीय राज्यको रूपमा विकास भएको थियो। अब गोर्खाको स्थापनापछि मात्र पूर्व सेन राज्यहरू, काठमाडौँ उपत्यका, मल्ल राज्यहरू बाइसी चौबिसी भन्दा गोर्खा राज्य सशक्त र सङ्गठित भएकाले एकीकरणको अभियान यसले सफलतापूर्वक सञ्चालन गर्यो भनेछ। केही राज्यहरू गोर्खाभन्दा बलिया भए पनि मध्यकालको होइन गुहार युग राजनीति, गुहार युग राजनीतिको फेरो फन्दामा चाहिँ परी मजबुत हुन सकेका थिएनन् हुनेछ। अब गोर्खाको कूटनीतिक चालबाजी सुरुदेखि नै गर्दै थियो गोर्खाले चाहिँ। यस समयमा चाहिँ द्रव्य शाह, राम शाह, नरभूपाल शाह र पृथ्वीनारायण शाह जस्ता प्रतापी राजाहरूले चाहिँ राज्य गरेका थिए। नेपाल एकीकरणको प्रयास मध्यकालीन समय नेपालमा भए पनि आधुनिक नेपालको थालनी पछि मात्रै यो कार्य सम्पन्न भएको थियो भनेछ। अब लमजुङ र भक्तपुरसँग चाहिँ मैत्री हुनेछ। अब पृथ्वीनारायण शाहले चाहिँ काठमाडौँ उपत्यकामा आक्रमण गर्नुभन्दा अगाडि चाहिँ लमजुङसँग मैत्री सन्धि गरे। सन् 1740को जनवरी महिनामा भएको यो सन्धिमा चाहिँ आपसमा अनाक्रमण र अर्को देशले आक्रमण गरेमा दुवै देशले एक एक भएर चाहिँ प्रतिकार गर्ने कुरा चाहिँ उल्लेख गरेको थियो। पृथ्वीनारायण शाह छिमेकी दुश्मन राज्यसँग मैत्री सन्धि गर्न सफल भएकाले उपत्यकामा आक्रमण गर्ने योजना राम्ररी बढेको हो। अनि त्यसै गरी सन् 1741मा पृथ्वीनारायण शाहले चाहिँ भक्तपुरका राजा रणजित मल्लका छोरा वीर नरसिंह मल्लसँग मितरी साइनो गाँसेर अर्को छिमेकीसँग मैत्री सम्बन्ध स्थापना गरेका थिए। नुवाकोटमाथि आक्रमण। नुवाकोटमाथि आक्रमण र विजयमा चाहिँ के छ भन्दाखेरि पृथ्वीनारायण शाहले चाहिँ 1743मा सन् 1743 1801मा नुवाकोट आक्रमण गरे। नुवाकोट त्यस समय काठमाडौँको राजा जयप्रकाश मल्लको अधीनमा थियो र उनीहरूसँग चाहिँ गोर्खाली भन्दा राम्रा र आधुनिक हात हतियार भएकाले पृथ्वीनारायण शाहले चाहिँ नुवाकोट आक्रमण असफल भयो। त्यसै दोस्रो पटक चाहिँ 1744मा सन् 1744 सेप्टेम्बर 25मा चाहिँ हैन गोर्खाली राजा सेनाले चाहिँ बिहानै त्रिशुली पार गरी नुवाकोटको सबैभन्दा अग्लो स्थान महामण्डलमाबाट चाहिँ दुईतिरबाट चाहिँ आक्रमण गरेर नुवाकोटलाई आफ्नो बनाए र यसै क्रममा चाहिँ पृथ्वीनारायण शाहले बेलकोटमाथि पनि विजय प्राप्त गरे भनेर चाहिँ यहाँ उल्लेख छ। अब उपत्यकाको नाकाबन्दी गर्ने प्रयास हुनेछ। अब उपत्यकामा चाहिँ सोझै आक्रमण गर्नुभन्दा पहिला यसलाई चारैतिरबाट घेर्ने प्रयास भयो। यस क्रममा चाहिँ गोर्खाकोले काठमाडौँ उपत्यकाका राजाहरू एवं होइन राज्यहरू र लमजुङसँग मुठभेड गर्नु परेको थियो। यसमा अनुसार चाहिँ अब काठमाडौँ उपत्यकालाई चाहिँ आर्थिक रूपमा नाकाबन्दी लगाए पृथ्वीनारायण शाहको योजना चाहिँ सफल भएपछि उपत्यकाको पूर्वतिरबाट चाहिँ नाकाबन्दी गर्नुपर्ने आवश्यक थियो। यस क्रममा चाहिँ अब हरिवंश उपाध्याय होइन कालिदास खड्का र रामकृष्ण कुँवरले धुलीखेल अनि खड्पु, चौकोट, पनौती, बनेपा, नाला, साँगा आदिसँग 7 गाउँमा आक्रमण गरेर चाहिँ विजय प्राप्त गरे भनेर दिएछ। अब यही अनुसार अब सिमहान चोक गढी भनेको छ। यही अनुसार चाहिँ अब यही यो गढीको युद्ध पनि दिएको छ। काठमाडौँ र गोर्खा बिचको भनेको छ। त्यो व्यापार तिब्बतबाट चाहिँ तिब्बतसँग चाहिँ इन्डियाहरूले व्यापार गर्थे, त्यसमा चाहिँ अब काठमाडौँबाटै हुने भनेर चाहिँ यहाँ विभिन्न किसिमका सन्धिहरू भए। कान्तिपुरसँग पनि यो सन्धि भयो। त्यसरी अब मकवानपुरसँग चाहिँ विजय भयो। कहिले भन्दाखेरि अब 1819 भदौ 9मा चाहिँ होइन मकवानपुरसँगमा चाहिँ आक्रमण भएर त्यहाँ चाहिँ विजय प्राप्त गरिएको छ। यही अनुसार चाहिँ यहाँ उल्लेख गरेको छ। दिगबन्धन सेन र उनका मन्त्री कनका सिंह बानिया सपरिवार चाहिँ हरिहरपुरमा शरण लिन गए भनेको छ। हरिहरपुरमा पनि गोर्खाली सेनाले चाहिँ आक्रमण गरेपछि उनीहरू चाहिँ खुँडाघाट पुगेर शरण लिएका भनेर चाहिँ उल्लेख गरेको छ है। यहाँ त्यही कुराहरू उल्लेख गरेको छ। चौबिसी राज्यको दोस्रो आक्रमण भनेको छ। अब चौबिसी राज्यहरूको यसरी काठमाडौँ उपत्यकामा चाहिँ चारैतर्फबाट आर्थिक नाकाबन्दी भई हाहाकार मचेको बेला चौबिसी राज्यहरू गोर्खामा लडाइँ गर्न संयुक्त रूपले जुटे। चौबिसी राज्यहरूको संयुक्त सेनाले गोर्खाको नियन्त्रणमा रहेको हर्नी, भिरकोट, धुलाकोट अनि देउराली आदिमा चाहिँ आक्रमण गरे। अब त्यसको प्रत्याक्रमणका लागि अगाडि बढेका गोर्खाली सेनाहरूको अगाडि चौबिसी सेनाको संयुक्त सेना टिक्न सकेन र लडाइँको मैदान छाडी भागाभाग भयो भनेको छ। अब किर्तिपुरमाथि विजय चाहिँ अब गोर्खाली होइन यसमा चाहिँ फौजले फर्पिङ बोडे र खोकना कब्जा गरेपछि चाहिँ 1757मा चाहिँ सनमा दिएको छ है। अब यो चाहिँ आक्रमण गरे र विक्रम सम्वत यसमा चाहिँ अब 1814मा पनि आक्रमण गरे, त्यसमा पनि कालु पाण्डेको मृत्यु भयो। 21मा दोस्रो पटक आक्रमण गरे, सुरप्रताप शाहको चाहिँ आँखै फुट्यो र 1822 चैत 2 गते मध्यकालमा चाहिँ लामो होइन मध्यरातमा लामो घेराबन्दीपछि चाहिँ तेस्रो पटक चाहिँ हाम्रो चाहिँ उसले किर्तिपुरले माथि चाहिँ गोर्खालीहरू आक्रमण गरे र विजय हासिल गरे भनेर चाहिँ तेस्रो पटकमा उल्लेख गरेको छ। काठमाडौँ उपत्यकाको विजय भनेको छ। अब त्यसपछि के भयो भन्दाखेरि काठमाडौँ उपत्यकामा चाहिँ 1825 अश्विन 13 गतेको दिन भाद्र शुक्ल चतुर्दशी इन्द्र जात्राको दिन चाहिँ काठमाडौँमा चाहिँ आक्रमण गरेर काठमाडौँ त्यो विजय प्राप्त गरे भनेर दिएछ। अब ललितपुरमा पनि त्यसैको है, अब त्यसकै मङ्सिरतिर चाहिँ ललितपुरमा आक्रमण गरे। भक्तपुरमा चाहिँ उनले चाहिँ 1826 कार्तिकमा चाहिँ अब त्यो गरिसकेपछि यो चाहिँ अब उसमा भक्तपुर नै आक्रमण गरिसकेपछि चाहिँ अब काठमाडौँ उपत्यकालाई चाहिँ उनले चाहिँ के गरे भन्दाखेरि चाहिँ राजधानी घोषणा गरे भनेर चाहिँ यहाँ उल्लेख गरेछ भनेर चाहिँ यहाँ उल्लेख गरेछ। अब विभिन्न किसिमका शाहवंशी राजाहरूको बारेमा उल्लेख गरेको छ। पृथ्वीनारायण शाहको समयावधि दिएछ। पृथ्वीनारायण शाहपछि उनका छोरा प्रताप सिंह शाह, अनि प्रताप सिंहपछि प्रताप सिंहका छोरा रणबहादुर शाह, गिरमान युद्ध विक्रम शाह, त्यसै राजेन्द्र विक्रम शाह, सुरेन्द्र विक्रम शाह, युवराज त्रैलोक्य विक्रम शाह, उहाँ चाहिँ राजा हुन पाउनु भएन। अनि पृथ्वी विक्रम शाह, त्रिभुवन वीर विक्रम शाह, महेन्द्र वीर विक्रम शाहदेव, अनि वीरेन्द्र वीर विक्रम शाहदेव र दिपेन्द्र वीर विक्रम शाहदेव अनि ज्ञानेन्द्र वीर विक्रम शाहदेव गरेर चाहिँ उहाँहरूको चाहिँ यहाँ शासन अवधि विषयमा उल्लेख गरेको छ। यही अनुसार चाहिँ अब यो अब यही अनुसार राजाहरूको बारेमा चाहिँ अलिकति एक्सप्लेन गर्दाखेरि चाहिँ पृथ्वीनारायण शाह चाहिँ एकदम बहादुर दूरदर्शी किसिमका थिए भनेका छन्। अब उहाँको छोरा चाहिँ प्रताप सिंह शाह चाहिँ छिटै उमेरमा उहाँको मृत्यु भयो। त्यसपछि उहाँको रानी चाहिँ राजेन्द्र लक्ष्मीले चाहिँ नेपाल एकीकरणको सिलसिला अगाडि बढाउनु भयो। त्यसरी प्रताप सिंह शाहको भाइ होइन बहादुर शाहले पनि नेपाल एकीकरणमा ठुलो योगदान पुर्याए। अब त्यसपछि रणबहादुर शाहको पालामा पनि भयो। भीमसेन थापा रणबहादुर शाहका समकालीन प्रधानमन्त्री थिए। उहाँकै पालामा चाहिँ अब के भयो भन्दाखेरि चाहिँ अब यो सुगौली सन्धि भयो। त्यसपछि अब रणबहादुर शाहको चाहिँ अब गिरमान वीर विक्रम शाह चाहिँ अब रणबहादुर शाह छँदै चाहिँ होइन रणबहादुर शाहले चाहिँ राज्य आफ्नो छोरालाई दिएर उनी चाहिँ भारततिर गएर बसे अथवा के के गरे होइन स्वामी बने। अनि गिरमान युद्ध विक्रमको पालामा चाहिँ अब काठमाडौँ उपत्यकामा चाहिँ र शासन गर्न नसक्ने भएकाले चाहिँ नुवाकोटमा ल्याएर चाहिँ राजधानी पनि सारेका थिए है। भनेपछि कुन राजाको पालामा नुवाकोट राजधानी थियो भनेर भन्दाखेरि चाहिँ गिरमान युद्ध विक्रम शाहको पालामा चाहिँ नुवाकोट नेपालको राजधानी बनाइएको थियो। त्यसपछि अब राजेन्द्र विक्रम शाह छ। राजेन्द्र विक्रम शाहले चाहिँ आफ्ना पनातिसम्मको शासन हेर्न पाए। उहाँलाई चाहिँ राणाहरूले अब आफ्नै होइन राणाहरू अनि त्यसपछि सुरेन्द्र विक्रमहरूले मिलेर चाहिँ राजगद्दीमा हालेका थिए। अब उहाँले नै अलौ पर्व चाहिँ होइन यो पर्व घटाएका भनेर चाहिँ इतिहासकारहरूले चाहिँ उल्लेख गरेका छन्। सुरेन्द्र विक्रम शाह भनेको चाहिँ अब हाम्रो त्यो बेलाको जङ्गबहादुर राणाका समकालीन राजा हुनुहुन्थ्यो राजेन्द्र विक्रम को छोरा सुरेन्द्र विक्रम। त्यसपछि अब युवराज त्रैलोक्य विक्रम चाहिँ उहाँ चाहिँ राजा हुन पाउनु भएन र त्यसपछि पृथ्वीवीर विक्रम शाह हुनुभयो। पृथ्वीवीर विक्रम शाहको पालामा विभिन्न किसिमका राणा प्रधानमन्त्रीहरू भए। यसमा चाहिँ 42 सालको घटनाहरू पर्वहरू पनि घटे भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। त्यसपछि अब त्रिभुवन वीर विक्रम शाह चाहिँ अब उहाँकै पालामा सबैभन्दा धेरै प्रधानमन्त्री, उहाँले चाहिँ धेरै पटक धेरै लामो शासन सञ्चालन गर्नुभयो र 6 जनाभन्दा बढी चाहिँ प्रधानमन्त्री उहाँकै पालामा चाहिँ चेन्ज भयो होइन।
उहाँकै पालामा चाहिँ नेपालमा प्रजातन्त्रको स्थापना आयो। अनि त्रिभुवन वीर विक्रमकै पालामा चाहिँ अब दिल्ली राणा र दिल्लीमा चाहिँ राणा काङ्ग्रेस र राजाहरू बिच चाहिँ त्रिपक्षीय समझदारी कायम भयो र 2007 फागुन 7 मा चाहिँ नेपालमा प्रजातन्त्र आयो। त्रिभुवनलाई त्यही भएर राष्ट्रपिता पनि भनिन्छ भनेर चाहिँ उसले बुझ्नुपर्ने हुन्छ। त्यसपछि महेन्द्र वीर विक्रम शाहको पालामा चाहिँ नेपालमा चाहिँ प्राप्त प्रजातन्त्रको चाहिँ उहाँले चाहिँ त्यो हस्तक्षेप गरेर नेपालमा पञ्चायती शासन सञ्चालन गर्नुभयो। अनि त्यसरी अब उहाँका छोरा वीरेन्द्र वीर विक्रम शाहले चाहिँ नेपालमा चाहिँ शासनलाई चाहिँ अलिकति सुसङ्गठित गर्नको लागि शासन राज्य जनताहरूका चाहिँ मागहरूलाई चाहनाहरूलाई चाहिँ पूर्ति गर्नको लागि जनमत सङ्ग्रहहरू गर्नेदेखि लिएर जनताको नजरमा सबैभन्दा राम्रा राजाको रूपमा चाहिँ उहाँले आफ्नो छवि स्थापित गर्नुभयो। अब अनि त्यसपछि उहाँको पालामा 2059, सरी 2058 जेठ 19 गते चाहिँ राजदरबार हत्याकाण्डमा चाहिँ उहाँको निधन भयो। त्यसै गरी दिपेन्द्र वीर विक्रम शाहदेव हुनुहुन्छ। अनि उहाँ चाहिँ 3 दिन चाहिँ राजा हुनुभयो, तर उहाँको होस थिएन। यो हाम्रो दरबार हत्याकाण्डपछि चाहिँ उहाँलाई राजा बनाएको थियो र पछि ज्ञानेन्द्र वीर विक्रम शाह भनेको चाहिँ नेपालमा दुई पटक राजा हुने एकमात्र व्यक्ति हुनुहुन्छ उहाँ। उहाँले चाहिँ 2058 साल जेठ 22 गते शासन सञ्चालन स्टार्ट गर्नुभएको थियो भने 2065 जेठ 15 गतेसम्म उहाँको शासन सञ्चालन भयो र त्यसपछि उहाँको पालामा नेपालमा गणतन्त्र स्थापना भयो र शाहवंशीय 240 वर्षीय शाहवंशीय शासन सञ्चालनको अन्त्य भयो। त्यसपछि अब राणा शासन पनि नेपालको इतिहासमा अविस्मरणीय शासनकाल भनेर बुझ्नुपर्ने हुन्छ। अब बाल नरसिंह कुँवरका छोरा जङ्गबहादुर कुँवरले कोत पर्वपछि राज्य शासन चाहिँ आफ्नो आफ्नो हातमा लिए अनि भण्डारखाल पर्व र अलौ पर्वपछि जङ्गबहादुर शक्तिशाली बने र लमजुङ र तनहुँको त्रितिन बने र राणा शासनको जग बसाले। यहाँ चाहिँ विभिन्न किसिमका विभिन्न त्यो बेलाको राणा प्रधानमन्त्रीहरू र उहाँका मुख्य मुख्य योगदानका विषयमा अध्ययन गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ त्यो बारेमा चाहिँ उल्लेख गरेको छ। अब राणा प्रधानमन्त्रीमा चाहिँ सबैभन्दा पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुर राणा। जङ्गबहादुर राणाले चाहिँ 1904देखि 1933सम्म आफ्नो शासन सञ्चालन गरे। विक्रम सम्वत 1910मा चाहिँ न्याय व्यवस्था तथा अपराध कानुन तोकिएको मुलुकी ऐनहरू पहिलो पटक जारी गरे। दरबार हाई स्कुलको स्थापना गरे अनि नयाँ मुलुक प्राप्त भयो। त्यसरी उहाँकै पालामा चाहिँ अब के थियो भन्दाखेरि चाहिँ उहाँ चाहिँ विदेश भ्रमण जाने पहिलो नेता पनि बने होइन, प्रधानमन्त्री पनि बने। त्यसै गरी उहाँकै पालामा चाहिँ अब अङ्ग्रेजी शिक्षाहरूको चाहिँ सुरुवात गर्यो। आफ्ना छोराछोरीले चाहिँ अङ्ग्रेजी पढाऊ भनेर चाहिँ यही अनुसार गरे। दरबार हाई स्कुलको स्थापना, मुलुकी ऐनहरू जारी भयो जङ्गबहादुरको पालामा। त्यसपछि रणदीप छन्। रणदीप चाहिँ 1933देखि 1942 उहाँ चाहिँ जङ्गबहादुरको भाइ हुनुहुन्छ। अब उहाँले चाहिँ के गर्नु भन्दाखेरि हुला घरको स्थापना, मालपोत उठाउने नयाँ बन्दोबस्त गरेका थिए रणदीपले। त्यसपछि वीर शमशेर थियो। वीर शमशेरले चाहिँ 1942देखि 1957सम्म चाहिँ आफ्नो शासन सञ्चालन गरे। भादगाउँ र काठमाडौँमा चाहिँ वीर धाराको व्यवस्था गरे, पुलहरूको निर्माण, वीर अस्पताल 1947 है, यो विक्रम सम्वत 1947मा चाहिँ वीर अस्पतालको स्थापना गरे। वीर पुस्तकालयको स्थापना, घण्टाघरको निर्माण गरे वीर शमशेरले। त्यसपछि देव शमशेर सबैभन्दा राणा शासनको सबैभन्दा छोटो समय शासन सञ्चालन गर्ने राजा प्रधानमन्त्री हुनुहुन्छ देव शमशेर। देव शमशेरले चाहिँ 114 दिन मात्र शासन गरे। 1957देखि 1958सम्म गोरखापत्रको प्रकाशन भयो। सरकारी समय 10देखि 5सम्म निर्धारण गरे। सरकारी बिदाको व्यवस्था अनि पाठशालाहरूको स्थापना। उहाँ चाहिँ शिक्षा प्रेमी हुनुहुन्थ्यो र उहाँलाई चाहिँ धनकुटे राजा पनि भनिन्छ। उहाँलाई चाहिँ आफ्ना भाइहरूले चाहिँ होइन, चन्द्र शमशेरले चाहिँ लखटेर धनकुटामा लर गएर बसेका कारणले चाहिँ उहाँलाई चाहिँ धनकुटे राजा पनि भनिन्छ देव शमशेरलाई। चन्द्र शमशेरको शासन लामै समयसम्म चल्यो र राणा शासनको प्रभावशाली राणा प्रधानमन्त्री मध्ये चन्द्र शमशेर प्रमुख हुनुहुन्छ। उहाँले चाहिँ 1958देखि 1986सम्म आफ्नो शासन सञ्चालन गरे। अब उहाँले चाहिँ सती प्रथाको उन्मूलन, दास मोचन, पहिलो पटक चाहिँ बिजुली बत्तीको व्यवस्था, पहिलो कलेज त्रिचन्द्र कलेजको स्थापना, गोर्खा भाषा प्रकाशनी समितिको स्थापना, नेपालको नक्सा निर्माण गर्ने काम चाहिँ चन्द्र शमशेरले गर्नुभयो। त्यसपछि भीम शमशेर आउनुहुन्छ। भीम शमशेर चाहिँ अब उनलाई उहाँले चाहिँ 1986देखि 1989सम्म चाहिँ शासन सञ्चालन गर्नुभयो। नुन र कपासमा भन्सार माफी दिए, कपास खेतीलाई चाहिँ प्रोत्साहन गर्नुभयो भीम शमशेरले। अब जुद्ध शमशेर छ। जुद्ध शमशेर चाहिँ 1989देखि 2002सम्म शासन सञ्चालन गरे। पहिलो पटक नेपाल बैंक लिमिटेडको स्थापना गरे। त्यसरी घरेलु उद्योगको विकास, उच्च अदालत, युद्ध बारुण यन्त्र, पहिलो युद्ध सडक, नयाँ सडक, म्युजियम र चिडियाखानाको स्थापना गरे। उहाँकै पालामा चाहिँ नेपालमा भूकम्प पनि गएको थियो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसपछि पद्म शमशेरले चाहिँ 2002देखि 2005सम्म शासन सञ्चालन गरे। पहिलो संविधान जारी गरे। काठमाडौँ म्युनिसिपालिटीको स्थापना गर्नुभयो र इलेक्सन पनि गर्न सञ्चालन भयो। अब मोहन शमशेर छ। मोहन शमशेर चाहिँ राणाहरूको सबैभन्दा अन्तिम प्रधानमन्त्रीका रूपमा उल्लेख गरिएको छ। अब मोहन शमशेरले चाहिँ 2005देखि 2008सम्म नेपालमा शासन सञ्चालन गरे। उहाँको पालामा चाहिँ आकाशवाणीको स्थापना, राष्ट्रिय आर्थिक समितिको गठनदेखि लिएर उहाँकै पालामा प्रजातन्त्र आएर प्रजातन्त्र आइसकेपछि पनि उहाँ केही समय प्रधानमन्त्री रहिरहनुभयो। यो त भयो राणाहरूको प्रधानमन्त्रीको बारेमा संक्षिप्त उहाँका होइन शासन सञ्चालन गरेका अवधि र उहाँका प्रमुख कामहरू। अब राणा शासनपछि राजनीतिक विकासक्रम कसरी भयो त भन्दाखेरि चाहिँ पृथ्वीनारायण शाह होइन, पृथ्वीनारायण शाह गोर्खाको राजा हुँदा भारतमा इस्ट इन्डिया कम्पनीको नाममा अङ्ग्रेज सरकारको स्थापना र विस्तार भइरहेको थियो। विगतको एकीकृत नेपाल विविध कारणले 22-24 राज्यमा विभाजित भई एक आपसमा शत्रुतापूर्ण व्यवहार र युद्धमा सीमित थिए। एकातर्फ देशको राष्ट्रिय अखण्डता सङ्कटमा थियो भने अर्कोतर्फ आर्थिक विकास अवरुद्ध भएको थियो। यस चुनौतीपूर्ण घडीमा चाहिँ पृथ्वीनारायण शाहले चाहिँ राष्ट्रिय एकीकरणको श्री गणेश गरी एकीकृत आधुनिक नेपालको स्थापना गरे। नेपालको एकीकरण गर्न पृथ्वीनारायण शाहले सफल कूटनीतिक, रणनीतिक र युद्धनीति अवलम्बन गरेका थिए। एकीकरणको आन्दोलन सुगौली सन्धि पश्चात रोकियो। त्यसपछि राजदरबारमा षड्यन्त्रले स्थान लियो। कोत पर्वपछि जङ्गबहादुरले राणा शासनको स्थापना गरे। आधुनिक नेपालको राजनीतिक इतिहासको विकास र राणा विरुद्धको आन्दोलनबाट सुरु हुन्छ भनेछ। विक्रमसम्म 2007 साल असोज 7 र 8 गते भारतको बैरगनियामा भएको नेपाली काङ्ग्रेसको सम्मेलनले नेपालमा राणा शासनको अन्त्य गर्ने र प्रजातन्त्रको स्थापनाका लागि सशस्त्र सङ्घर्ष गर्ने निर्णय गरे अनुरूप 2007 साल कार्तिक 25 गतेदेखि मातृका प्रसाद कोइरालाको नेतृत्वमा नेपाली काङ्ग्रेसले सशस्त्र सङ्घर्ष सुरु गर्यो। 2007 साल फागुन 4 गते राजा त्रिभुवन सपरिवार नेपाल फर्केपछि 7 गते शाही घोषणाद्वारा प्रजातन्त्रको स्थापना गर्यो भयो। त्यसपछि अब 2007देखि 2017 सालसम्मको घटनाक्रम। अब 2007 सालको घोषणा र संयुक्त मन्त्रीमण्डलको गठन भनेको छ। दिल्ली सम्झौतापछि 2007 साल फागुन 7 गते नेपालमा राणा शासनको अन्त्य भई प्रजातन्त्रको स्थापना भएको ऐतिहासिक घोषणा गरियो। उक्त घोषणामा निम्न बुँदाहरू थिए। जननिर्वाचित वैधानिक सभाले गणतन्त्रात्मक शासनको विधानको तर्जुमा गर्नेछ। नयाँ विधान तर्जुमा नहुन्जेल प्रशासन सञ्चालन गर्न अन्तरिम मन्त्रीमण्डल गठन गर्ने, जसमा राणातर्फबाट 5 र नेपाली काङ्ग्रेसका तर्फबाट 5 जना सदस्य नियुक्त हुने। 2007 साल चैत 20 गतेभित्र सबै राजनीतिक बन्दीहरूलाई आम माफी हुनेछ र त्यस्ता राजनीतिक बन्दीहरूले आफ्नो खोसिएको सम्पत्ति फिर्ता पाउनेछन् भनेर चाहिँ यी तीनवटा घोषणा चाहिँ 2007 साल फागुन 7 गते भएको थियो। राणा र काङ्ग्रेस सम्मिलित यो सरकार संयुक्त सरकार 9 महिनाभन्दा बढी टिक्न सकेन र 2008 साल कार्तिक 25 गते विघटन भयो भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। नेपाली काङ्ग्रेसको एक महिना मन्त्रीमण्डल। त्यसपछि 2008 मङ्सिर 1 गते मातृका प्रसाद कोइरालाको प्रधानमन्त्रीत्वमा चाहिँ नेपाली काङ्ग्रेसको एक महिना मन्त्रीमण्डल चाहिँ गठन गरियो। यस अवधिमा सर्वोच्च न्यायालय, पब्लिक सर्भिस कमिसन, आय व्यय निरीक्षण प्रधान अड्डाको स्थापना। 2009 साल जेठमा सम्पन्न नेपाली काङ्ग्रेसको अधिवेशनबाट बीपी कोइरालाको ठाउँमा मातृका प्रसाद कोइराला काङ्ग्रेसको अध्यक्ष छानिए। सरकार आन्तरिक विवादमा फस्दै गएपछि 2009 साल साउन 26 गते यो सरकार पनि विघटन भयो र 2009 साल साउन 30 गते राजा त्रिभुवनबाट आफ्नै मध्यस्थतामा 6 सदस्यीय शाही परामर्शदात्री सरकार गठन भयो। 2010 साल असार 1 गते यो सरकार अस्तित्वमा होइन 2010 सालसम्म अस्तित्वमा रह्यो। त्यसपछि विक्रमसम्म 2010 साल असार 2 गते राष्ट्रिय प्रजा परिषदका अध्यक्ष मातृका प्रसाद कोइरालालाई पुनः प्रधानमन्त्री बनाइयो। भनेपछि मातृका प्रसाद कोइरालाले चाहिँ यो अवधिमा चाहिँ नेपाली काङ्ग्रेस परित्याग गरेर राष्ट्रिय प्रजा परिषद होइन राष्ट्रिय प्रजा पार्टीमा गइसकेका थिए र उहाँ चाहिँ त्यहाँको अध्यक्ष हुनुहुन्थ्यो। 2010 साल फागुनमा मन्त्रीमण्डलमा चाहिँ हेरफेर गरी टङ्कप्रसाद आचार्य र दिल्ली रमन रेग्मीलाई समेत सोही सरकारमा समावेश गरियो भनेर चाहिँ दिएको छ। त्यसपछि बहुदलीय संयुक्त मन्त्रीमण्डल गठन गरियो।
नेपाली काङ्ग्रेस, प्रजा परिषद र जनकाङ्ग्रेस गरी तीनवटा साना पार्टीको सहभागितामा पुनः मातृका प्रसाद कोइरालाकै प्रधानमन्त्रीत्वमा चाहिँ 2010 साल फागुनमा अर्को सरकार गठन भयो। यसमा चाहिँ टङ्कप्रसाद आचार्य, त्यसपछि दिल्ली रमन रेग्मी थपिए। राजा त्रिभुवनले चाहिँ मातृकाको मन्त्रीमण्डल विक्रमसम्वत 2011मा विघटन गरी राज्य व्यवस्थाको अभिभार स्वयंमा लिई सञ्चालन गर्न थाले भनेर दिएछ। त्यसपछि अब त्रिभुवनको मृत्युपछि राजा महेन्द्रको राज्यारोहण भयो र 2011 चैत 1 गते भएको उहाँ चाहिँ राज्यारोहण भयो र 2013मा चाहिँ राज्य अभिषेक भयो। त्यसपछि शाही सल्लाहकार सरकार गठन गरियो। 2012 साल वैशाख 1 गते राजा महेन्द्रले होइन गुन्जमान सिंहको अध्यक्षतामा शाही सल्लाहकार समितिको गठन गरी शासन सञ्चालन गर्न थाले। सो सल्लाहकार समितिमा 5 जना सदस्य थिए। प्रजा परिषदको मन्त्रीमण्डल। त्यसपछि 2012 साल माघ 13 गते राजा महेन्द्रबाट प्रजा परिषदका नेता टङ्कप्रसाद आचार्यको प्रधानमन्त्रीत्वमा चाहिँ 3 जना स्वतन्त्र सदस्य समेत समावेश गरी भएको 7 सदस्यीय शान्ति होइन मन्त्रीमण्डलको गठन भयो, घोषणा भयो। यो सरकारले चाहिँ 2013 साल असोज 5 गतेका दिन चीनसँग शान्ति तथा मैत्री यो सन्धि पनि गर्यो भने चाहिँ टङ्कप्रसाद आचार्यलाई चाहिँ यसको श्रेय जान्छ। यो साल चाहिँ 2014 असारसम्म टिक्यो। त्यसपछि डाक्टर केआई सिंहको सरकार 2014 साल साउन 11 गतेका दिन संयुक्त प्रजातान्त्रिक पार्टीका अध्यक्ष डाक्टर केआई सिंहको नेतृत्वमा 11 सदस्यीय मन्त्रीमण्डल गठन भयो। तर राजा महेन्द्रको शाही घोषणा मार्फत 2014 कार्तिक 29 गतेका दिन उक्त मन्त्रीमण्डल फेरि विघटन भयो। राजा महेन्द्रको प्रत्यक्ष शासन। त्यसपछि 2014 कार्तिक 29 गतेदेखि श्री 5 महेन्द्रबाट प्रत्यक्ष शासन सुरु भयो। मिति 2015 जेठ 2 गते सुवर्ण शमशेरको अध्यक्षतामा अन्तरिम मन्त्री परिषदको गठन गरियो। 2015 साल फागुन 7 गते आम चुनाव गर्ने घोषणा भयो भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। त्यसै 2015 सालको महानिर्वाचन र त्यसको परिणाम। त्यसमा चाहिँ अब मुलुकलाई चाहिँ 109वटा निर्वाचन क्षेत्रमा विभाजन गरेको थियो। अब यसमा चाहिँ अब 21 वर्ष उमेर पुरा भएका नेपाली नागरिकले चाहिँ भोट गर्न पाउने चाहिँ व्यवस्था गरेको थियो। अब यसमा चाहिँ राष्ट्रिय दल पाउनको लागि कमसेकम 12वटा सिटका लागि उम्मेदवारी खडा गराउनु पर्ने थियो। अब यही मापदण्ड अनुसार नेपाली काङ्ग्रेस, संयुक्त प्रजातान्त्रिक पार्टी, गोर्खा परिषद, त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी र प्रजातान्त्रिक महासभा मात्र राष्ट्रिय स्तरका राजनीतिक दल मानिए। त्यसपछि 109वटा सिटका लागि जम्मा 786 उम्मेदवार खडा भएका थिए। उक्त चुनावमा नेपाली काङ्ग्रेसले 74, गोर्खा परिषदले चाहिँ 19, संयुक्त प्रजातन्त्र पार्टीले 5, नेपाल कम्युनिस्ट पार्टीले 4 र प्रजा परिषदले 3 सिटमा विजय हासिल गरेका थिए भने स्वतन्त्र चारजना विजयी भएका थिए भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। अब पहिलो निर्वाचित सरकार संविधान सभाको निर्वाचन गराउने घोषणा राजा त्रिभुवनले 2007 साल फागुन 7 गते गरेका थिए। 2015 साल फागुन 7 गते संसदको तल्लो सदनका लागि आम निर्वाचन सुरु भई विक्रमसम्म 2016 वैशाख 28 गते नतिजा प्राप्त भयो। त्यसपछि त्यसको आधारमा चाहिँ 2016 जेठ 13 गते नयाँ सरकार बन्यो बीपी कोइरालाको नेतृत्वमा। 2016 साल है असार 16 गतेमा प्रतिनिधि सभाको प्रथम अधिवेशन सुरु भयो। त्यसकारण असार 16लाई चाहिँ संसद दिवस पनि मानिन्छ है। 2016 असार 16 गते पहिलो प्रतिनिधि सभाको अधिवेशन सुरु भएको स्मरणमा चाहिँ हरेक असार 16 गते संसद दिवस पनि मानिन्छ। यसै साल आयोजना असोजमा चाहिँ वीरता प्रथा उन्मूलन घोषणा त्यो विधेयक पारित भयो अनि जिल्लामा विकास बोर्ड गठन गरियो। राजा महेन्द्रले 2017 साल पौष 1 गते संविधानको धारा 55 को अधिकार प्रयोग गरी बीपी कोइरालाको मन्त्रीमण्डल विघटन तथा संसदको दुवै सदन भङ्ग गरी संविधानका अनेकौं धारा समेत निलम्बन गर्दै शासन अधिकार आफ्नो हातमा लिए। यसरी 2007 सालको शाही घोषणा मार्फत आएको प्रजातन्त्रको आवासन 2017 सालको शाही कदमसँगै यसको अन्त्य भयो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसपछि विक्रमसम्म 2017देखि 37सम्मका दुई दशकमा के के भयो भन्दाखेरि चाहिँ 2017 साल पौष 1 गते दलगत राजनीतिक प्रणालीको विघटन गरी नयाँ शासन सञ्चालनको सूचना 2017 साल पुस 9 गते जनता समक्ष आयो। अनि पुस 12 गते राजा महेन्द्रको अध्यक्षतामा 9 सदस्यीय मन्त्रीमण्डलको गठन गरियो। त्यसपछि पुस 22 गते सबै राजनीतिक पार्टी अवैध रूपमा घोषणा भई प्रतिबन्ध समेत गरियो। त्यसपछि 2018मा चाहिँ गाउँ पञ्चायतको निर्वाचन भयो। 2018मा माघमा जनकपुर बम काण्ड भयो। 2019 पुस 1 गते नयाँ पञ्चायती व्यवस्था अनुकूल संविधानको घोषणा भयो। त्यसपछि संसदीय व्यवस्थाको अन्त्यपछि राजा महेन्द्रबाट 2017 पौष 22 गते पञ्चायती परम्पराको थालनी भएको घोषणा गरी उक्त घोषणामा देशको सर्वतोमुखी विकास तथा निर्माणका निम्ति नयाँ मुलुकको नयाँ शक्तिको मूल फुटाउन दरिद्रता, अज्ञानता र पिछडिएकाको अवस्थालाई चाहिँ हटाई नेपालको माटोमा जरा हाल्न सक्ने यहाँकै हावापानी सुहाउँदो प्रजातन्त्रको बिरुवा स्वरूप पञ्चायतको बीजारोपण गरियो भनेर भनियो। त्यसपछि सबै दलहरूमाथि प्रतिबन्ध लगाई पञ्चायत पद्धति नै पञ्चायतको के अरे प्रजातन्त्रको जग भएको र माथिबाट लादिएको प्रजातन्त्र देशमा अफाप सिद्ध भएको र प्रजातन्त्रको जग तलैबाट बलियो तुल्याउन स्थानीय स्वायत्त शासन सञ्चालनद्वारा जनतालाई प्रशासनमा चाहिँ सरिक गराई देशको समस्या र प्रगतिमा जनअभिरुचि बढाउने उद्देश्यले पञ्चायतको दिशाबोध गराउन खोजियो। विक्रम सम्वत 2019 पुस 1 गते पञ्चायती व्यवस्था अनुकूल नयाँ संविधान जारी भयो। देशको सर्वोच्च विधायिका राष्ट्रिय पञ्चायतको उद्घाटन सर्वप्रथम राजा महेन्द्रबाट विक्रम सम्वत 2020मा भयो। विक्रम सम्वत 2023मा संविधानको प्रथम संशोधन भई पञ्चायत निर्दलीय व्यवस्था बन्न पुग्यो। 2017 सालदेखि सुरु भएको पञ्चायती शासन प्रणालीमा राजा महेन्द्र र वीरेन्द्रको प्रत्यक्ष शासनमा मन्त्री परिषदको अध्यक्षता गर्ने मौका डाक्टर तुलसी गिरी, सूर्यबहादुर थापा, त्यसपछि अब प्रधानमन्त्री के पञ्चायत व्यवस्था अन्तर्गत प्रथम प्रधानमन्त्री सूर्यबहादुर थापा हुन् है, यो पनि इम्पोर्टेन्ट। त्यसपछि कीर्तिनिधि विष्ट, नगेन्द्र प्रसाद रिजाल, मरिचमान सिंह, लोकेन्द्र बहादुर चन्दले प्राप्त गरे। 2036 जेठ 10 गते जनमत सङ्ग्रहको घोषणा भयो। 2037 साल वैशाख 20 गते सम्पन्न जनमत सङ्ग्रहमा पञ्चायतको विजय भयो। विक्रम सम्वत 2018 साल फागुन 7 गतेदेखि गाउँ र नगर पञ्चायत तहमा निर्वाचन प्रारम्भ भयो। 2020 भदौ 1 मा नयाँ मुलुकी ऐन लागू भयो। विक्रम सम्वत 2021 मङ्सिर 8 गते भूमि सुधार ऐन जारी भएको थियो। त्यसै राष्ट्रिय निर्देशन मन्त्रालयको स्थापना। त्यसै विभिन्न क्षेत्रमा निर्धारित लक्ष्य प्राप्तिका निम्ति सामूहिक शक्तिलाई सङ्गठित र विकसित गर्न 2017 फागुन 7 गते राष्ट्रिय निर्देशन मन्त्रालयको स्थापना खडा गरिएको थियो। राष्ट्रिय निर्देशन ऐन 2017 अनुसार उच्च स्तरीय राष्ट्रिय निर्देशन परिषद पनि गठन भयो। विभिन्न वर्गलाई समन्वय गरी राष्ट्रिय जीवनमा प्रभावित गर्ने जस्ता काम कर्तव्य थियो यो मन्त्रालयको। विक्रम सम्वत 2019 चैत 20मा पञ्चायत मन्त्रालयमा गाभियो र विक्रम सम्वत 2020 सालमा यो परिषदको विघटन भयो। जनमत सङ्ग्रह। अब जनमत सङ्ग्रह 2037मा के थियो भन्दाखेरि विक्रम सम्वत 2017देखि 36सम्मको 19 वर्षीय पञ्चायती शासनबाट राजनीतिक वातावरण शुद्ध हुन नसकेको, जीवनस्तर उल्लेखनीय रूपमा उठ्न नसकेको, महँगी बढ्दै गएको, पञ्चायतका कार्यकर्ता जनप्रिय हुन नसकेका जस्ता अनेकौं विरोधका आवाजहरू सत्ता सञ्चालक र सर्वसाधारण माझ समेत उठ्न थाले। विक्रम सम्वत 2036 साल जेठ 10 गते राजा वीरेन्द्रबाट शाही घोषणा गरी नेपाली जनतालाई सुधार सहितको पञ्चायती व्यवस्थालाई कायमै राख्ने हो वा बहुदलीय शासन पद्धति चाहने हो भन्ने सो मध्ये एकलाई रोज्न लोकसम्मतिका लागि बालिक मताधिकारका आधारमा राष्ट्रव्यापी जनमत सङ्ग्रह गराउने घोषणा गरियो। त्यसपछि विक्रम सम्वत 2037 वैशाख 20 गते सम्पन्न भएको जनमत सङ्ग्रहको परिणाम 2037 जेठ 1 गते घोषणा गरियो। कुल सदर मत 48,13,486 मध्ये 24,33,452 अर्थात् 54.8% मत प्राप्त गरी पञ्चायती पक्ष विजयी भयो। जनमत सङ्ग्रहदेखि जनआन्दोलनसम्मका घटनाहरू के के भए भनेर चाहिँ हामी यो टपिकमा अध्ययन गर्छौँ। अब जनमत सङ्ग्रहपछि संवैधानिक सुधार एवं बालिक मतमा आधारित चुनाव सम्पन्न भयो। निर्वाचनपछि पञ्चायतको पहिलो 27 सदस्यीय मन्त्रीमण्डल 120 जना राष्ट्रिय पञ्चायत सदस्यहरूद्वारा निर्विरोध निर्वाचित सूर्यबहादुर थापाको प्रधानमन्त्रीत्वमा विक्रम सम्वत 2038 साल असार 2 र पछि 2039 असोज 24 गते केही हेरफेरका साथ 35 सदस्यीय मन्त्रीमण्डल बन्यो। विक्रम सम्वत 2040 असार 17 गते 108 सदस्यको बहुमतद्वारा प्रधानमन्त्री सूर्यबहादुर थापाले आफ्नो पदको जिम्मेवारी इमान्दारीपूर्वक पूरा गर्न नसकेको भन्ने राष्ट्रिय पञ्चायतबाट पारित अविश्वासको प्रस्ताव राजाबाट स्वीकृत भएपछि विक्रम सम्वत 2040 असार 27 गते राजा होइन थापा सरकार विघटन भयो। लोकेन्द्र बहादुर चन्द 107 सदस्यको बहुमतद्वारा निर्विरोध छानिए र राष्ट्रिय पञ्चायतकै सिफारिसमा राजाबाट असार 28 गते उनलाई प्रधानमन्त्रीको पदमा नियुक्ति गरियो र 29 गते 21 सदस्यीय मन्त्रीमण्डल गठन गरियो। 2046 सालको जनआन्दोलन र त्यसपछिको राजनीतिको बारेमा अब हामी यो टपिकमा अध्ययन गर्छौँ। 2017 साल पौष 1 गते राजा महेन्द्रको शाही घोषणा मार्फत स्थापित पञ्चायती व्यवस्था 30 वर्षसम्म टिक्यो र 2046को जनआन्दोलन चाहिँ तहस नहस भयो। 2046 साल माघ 5 गतेदेखि 7 गतेसम्म नेपाली काङ्ग्रेसका नेता गणेशमान सिंहको घरमा नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको देशव्यापी सम्मेलन भयो। उक्त सम्मेलनका मा चाहिँ भारतका वरिष्ठ नेताहरू चन्द्रशेखर, हरिकिशन सिंह, सुरजित, एमजे अकबर आदिले चाहिँ समेत भाग लिएका थिए। नेपाली काङ्ग्रेस र संयुक्त वाम मोर्चा मिलेर संयुक्त रूपमा 2046 साल फागुन 7 गतेदेखि उपत्यकाभित्र र उपत्यका बाहिरका जिल्लामा देशव्यापी जनआन्दोलन चल्काए। फागुन 8 गते काठमाडौँ लगायत प्रमुख सहरहरू बन्द भए। अन्तर्राष्ट्रिय सञ्चार जगतले प्राथमिकताका साथ समाचार प्रचार प्रसार गर्न थाले। 2046 साल चैत 19 गते तत्कालीन प्रधानमन्त्री मरिचमान सिंहको सिफारिसमा मन्त्रीमण्डल पुनर्गठन भयो र आन्दोलनको भयो, तर आन्दोलनको गति रोकिएन। किर्तिपुर, पाटन र बुटवलमा गोली चल्यो। 2046 साल चैत 24 गते राजा वीरेन्द्रबाट रेडियो नेपाल मार्फत घोषणा भयो जसअनुसार लोकेन्द्र बहादुर चन्दको अध्यक्षतामा 4 सदस्यीय मन्त्रीमण्डलको गठन भयो। जनआन्दोलन नरोकिएपछि अन्ततः 2046 चैत 28 गते, सरी चैत 26 गते राति 11:45 बजे 11:45 बजे चाहिँ रेडियो नेपाल र नेपाल टेलिभिजनमा एक विज्ञप्ति प्रकाशित भयो, जसमा नेपालको संविधान 2019मा रहेको दलविहीन शब्द हटाई दलमाथिको प्रतिबन्ध फुकुवा भयो। नयाँ संविधान बनाउन संविधान सुधार सुझाव आयोग होइन संविधान सुधार सुझाव आयोगको द्वारा प्रतिवेदन पेश गर्ने भन्ने विज्ञप्ति प्रकाशित भयो। पञ्चायत विघटन पश्चात कृष्ण प्रसाद भट्टराईको अध्यक्षतामा अन्तरिम सरकार गठन भयो। 2047 साल कार्तिक 23 गते नेपाल अधिराज्यको संविधान 2047 जारी भयो। त्यसपछि 2048 साल वैशाख 29 गते आम निर्वाचन भयो। प्रतिनिधि सभाको 105 मध्ये नेपाली काङ्ग्रेसले सर्वाधिक 110, 205 मध्ये 110 सिट प्राप्त गर्यो। विक्रम सम्वत 2048 जेठ 15 गते बहुमत प्राप्त दल नेपाली काङ्ग्रेसका संसदीय दलका नेता गिरिजा प्रसाद कोइरालाको प्रधानमन्त्रीत्वमा एकमना मन्त्री परिषद गठन भयो। प्रमुख प्रतिपक्षमा का रूपमा चाहिँ 68 सिट प्राप्त नेपाल कम्युनिस्ट पार्टी एमाले रहन पुग्यो प्रमुख प्रतिपक्षका रूपमा। बहुदलीय सरकारहरू। नेपाली काङ्ग्रेसका तत्कालीन महामन्त्री गिरिजाप्रसाद कोइरालालाई राजा वीरेन्द्रबाट 2048 जेठ 15 गतेका दिन प्रधानमन्त्री नियुक्ति गरी 15 जना को मन्त्रीमण्डल गठन गर्यो। तर त्यो सरकार पुरा समय चल्न सकेन। आन्तरिक विवादका कारण विघटन भयो। त्यसपछि 2051 साल कार्तिक 29मा मध्यावधि निर्वाचन भयो। प्रतिनिधि सभा विघटनको सिफारिस भएपछि सम्पन्न यो आम निर्वाचनमा नेपाली काङ्ग्रेसले 83, नेकपा एमाले 88, राप्रपाले 20 सिट प्राप्त गरेका थिए। मध्यावधि निर्वाचन 2051मा स्पष्ट बहुमत कुनै पनि दलले प्राप्त नगरेकाले सबैभन्दा ठूलो दलको हैसियतमा नेकपा एमालेका अध्यक्ष एवं संसदीय दलका नेता मनमोहन अधिकारी प्रधानमन्त्रीमा नियुक्त भए। यो प्रतिनिधि सभा 30 जेठ 2052मा पुनः विघटन हुन पुग्यो, तर सर्वोच्च अदालतले भदौ 12 2052मा यसलाई पुनर्स्थापित गर्यो र भदौ 20मा प्रतिनिधि सभाको विशेष अधिवेशन बसी नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवाले मनमोहन अधिकारी उप अविश्वासको प्रस्ताव पेश गरे। विक्रम सम्वत 2052 भदौ 25मा अविश्वासको प्रस्ताव पारित भएपछि यो सरकार ढल्यो। त्यसपछि 2052 भदौ 26मा शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्त हुनुभयो। उनकै प्रधानमन्त्रीकालमा 2052 फागुन 1 गतेदेखि आफ्ना मागहरू उप कुनै ध्यान नदिएको भन्दै तत्कालीन जनमोर्चाका नेता डाक्टर बाबुराम भट्टराई लगायतले दीर्घकालीन जनयुद्धका लागि सशस्त्र विद्रोहको घोषणा गरी भूमिगत राजनीतिको थालना गरे। एमालेको अविश्वासको प्रस्तावले गर्दा विक्रम सम्वत 2053 फागुन 23 गते शेरबहादुर देउवाको सरकार विघटन भयो र राप्रपाका नेता लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री बने। यो सरकारले पनि नेपाली काङ्ग्रेसको अविश्वासको प्रस्तावका कारण 2054 असोज 18 गते सत्ताबाट हात धुनु पर्यो। काङ्ग्रेसको मिलोमतोमा राप्रपाका अध्यक्ष सूर्यबहादुर थापा 2054 असोज 20 गते प्रधानमन्त्री भए। उनले प्रतिनिधि सभा विघटन र निर्वाचन तोक्न सिफारिस गरे, तर प्रतिनिधि सभाको विशेष अधिवेशनले अविश्वासको प्रस्ताव विफल पार्यो। 2054 चैत 28 गते उनले राजीनामा दिए। यसपछि नेपाली काङ्ग्रेसका नेता गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा अल्पमतको सरकार 30 चैत 2054मा गठन भयो। यस सरकारमा नेकपा मालेमा माले पनि सम्मिलित थियो, तर माले छिट्टै बाहिरिएकाले एमाले सम्मिलित भई मन्त्रीमण्डल पुनर्गठन भयो। व्यवस्थापिकाको निर्वाचनपछि विक्रम सम्वत 2056 जेठ 13मा नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद भट्टराईको नेतृत्वमा मन्त्रीमण्डल गठन भयो। यो सरकारले चैत 3 गते राजीनामा दिएपछि 5 चैत 2056मा गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा पुनः उहाँ सरकार गठन भयो। त्यसपछि 2058 साल जेठ 19 गते नारायणहिटी राजदरबारमा घटेको अकल्पनीय घटनामा राजा वीरेन्द्रको वंशनाश भएपछि ज्ञानेन्द्र राजा भएर उनले आफ्ना छोरा पारसलाई युवराज घोषणा गरे। शेरबहादुर देउवाको प्रधानमन्त्रीत्वमा चाहिँ सञ्चालित सरकारले 2058 मङ्सिर 11 गते माओवादीलाई आतङ्ककारी घोषित गरी 2059 जेठ 10 गतेसम्म 6 महिनासम्म चाहिँ सङ्कटकाल घोषणा गर्यो। त्यसपछि 2059 साल जेठ 8 गते प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा तत्कालीन संविधानको प्रावधान अनुसार राजाबाट प्रतिनिधि सभाको विघटन गरी कार्तिक 27मा मध्यावधि चुनाव घोषणा गर्ने निर्णय भयो। अब निर्धारित मितिमा चाहिँ चुनाव गराउन नसकेको बहानामा 2059 असोज 18 गते राजा ज्ञानेन्द्रले देउवालाई अक्षमताको आरोप लगाएर चाहिँ पदच्युत गरे। उनले कार्तिक 27 गते गर्ने भनेको निर्वाचन पनि स्थगित गरी अर्को व्यवस्था नभएसम्मका लागि नेपालको कार्यकारिणी अधिकार आफैसँग राखी 5 दिनभित्र नयाँ मन्त्रीमण्डल गठन गर्ने घोषणा गरेका थिए। असोज 18 गतेदेखि 24 गतेसम्म नेपाल प्रधानमन्त्री एवं मन्त्री परिषद रहित भयो र असोज 25 गतेमा लोकेन्द्र बहादुर चन्दको प्रधानमन्त्रीत्वमा चाहिँ 9 सदस्यीय मन्त्रीमण्डल गठन भयो। त्यसपछि विक्रम सम्वत 2052 फागुन 1 गतेदेखि सशस्त्र जनयुद्ध प्रारम्भ गरी भूमिगत भएका माओवादीसँग गरिएका विक्रम सम्वत 2058 साउन 8 गते प्रथम चरणको वार्ता, भदौ 26 गते दोस्रो चरणको वार्ता, कार्तिक 28 गते तेस्रो चरणको वार्ताहरू असफल भएपछि 2058 मङ्सिर 8मा माओवादीद्वारा दाङ र स्याङ्जामा गरिएको आक्रमणले सुरक्षा स्थिति थप जटिल बनायो। विक्रम सम्वत 2058 मङ्सिर 11 गतेदेखि मुलुकभरि सङ्कटकाल घोषणा गरियो। विक्रम सम्वत 2059 जेठ 11मा सङ्कटकालको अन्त्य भए पनि जेठ 13मा पुनः लागू भई भदौ 12 गतेसम्ममा समाप्त भयो। माघ 15मा माओवादीद्वारा तत्कालीन युद्ध विरामको घोषणा एवं सरकारबाट नेकपा माओवादीलाई आतङ्ककारी भनी गरिएको घोषणा र गिरफ्तारीको रेड कर्नर नोटिस जस्तो पूर्व निर्णय फिर्ता लिएपछि नेपाली राजनीतिले नयाँ मोड लियो। जनआन्दोलन 2062-63 दोस्रो प्रकारको जनआन्दोलन 2062-63। 2059 असोज 18 गते पछि ज्ञानेन्द्रले कहिले लोकेन्द्रबहादुर चन्दलाई त कहिले सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाए आफू खुसी बनाएर आफू खुसी शासन सञ्चालन गर्न थाले। नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायत 5 दलले यसलाई शाही प्रतिगमनको संज्ञा दिँदै दबावमूलक विरोध कार्यक्रमहरू सञ्चालन गर्न थाले। असार 18 गते राजा ज्ञानेन्द्रले 2061 साल चैत मसान्तभित्र प्रतिनिधि सभाको निर्वाचन गर्ने शाही आदेशसहित शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा पुनः नियुक्ति गरे। यो सरकारलाई 19 माघमा बर्खास्त गरियो र राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासन सुरु भयो। 19 माघपछि शाही शासन विरुद्ध नेपाली काङ्ग्रेस, प्रजातान्त्रिक र संयुक्त वाम मोर्चालाई समेत समेटेर 7 दलको आन्दोलनकारी गठबन्धन बन्यो र 2062 वैशाखमा यसले प्रतिनिधि सभा पुनर्स्थापनाको बाटो हुँदै नेकपा माओवादीले सञ्चालन गरेको सशस्त्र विद्रोहको राजनीतिक निकास दिने संविधान सभा मार्फत पुग्ने साझा सहमति र प्रतिबद्धतालाई सार्वजनिक गर्यो। यसपछि नै माओवादीसँग 7 दलको वार्ता र समझदारीले ठोस आकार र गन्तव्य लिन थालेको हो। त्यसरी 2061 माघ 19 गते राजा ज्ञानेन्द्रले दोस्रो पटक निरङ्कुश एवं प्रत्यक्ष शासन सुरु गरेपछि त्यसको प्रतिरोधमा आन्दोलन अघि बढाउन नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली काङ्ग्रेस प्रजातान्त्रिक जनमोर्चा नेपाल, त्यसपछि नेपाल मजदुर किसान पार्टी, नेपाल सद्भावना पार्टी आनन्ददेवी र संयुक्त वाम मोर्चासहित 25 वैशाख 2062मा सर्वप्रथम 7 दलीय गठबन्धन निर्माण भयो। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी बीच 2062 मङ्सिर 7 गते भारतको नयाँ दिल्लीमा 12 बुँदे सम्झौता भयो। शान्ति सम्झौतामा हस्ताक्षर र नेकपा माओवादी सहितको सहभागितामा अन्तरिम व्यवस्थापिका संसद बनेपछि यो गठबन्धन 8 दलीय भएको थियो। त्यसपछि 2063 मङ्सिर 5 गते 7 दलको सरकार र नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता सम्पन्न भएको थियो। 2062 साल चैत 24 गतेदेखि 2063 साल वैशाख 11 गतेसम्म 19 दिन चलेको आन्दोलन, शान्तिपूर्ण जनआन्दोलन 2062-63मा नेपाली जनताको अपार सहभागिताले यसलाई एउटा निर्णायक बिन्दुमा पुर्याएको थियो। फलस्वरूप 2063 माघ 1 गते नेपालको अन्तरिम संविधान 2063 जारी भयो र जनआन्दोलन 2062-63 पछि तत्कालीन राजनीतिक सङ्क्रमणको व्यवस्थापन र संविधान सभाको चुनाव गर्ने जिम्मेवारी पाएका 7 राजनीतिक दलको सहमति अनुसार 2064 चैत्र 28मा संविधान सभाको चुनावको मिति तेस्रो पटक निर्धारण गरियो। 7 राजनैतिक दलले 8 पौष 2064मा गरेको 23 बुँदे सहमतिपछि चैत महिनाभित्र संविधान सभाको चुनाव गर्ने निर्णय गरेको थियो। नेपालमा ऐतिहासिक रूपमा संविधान सभाको निर्वाचन 2064 चैत्र 28मा सम्पन्न भयो। संविधान सभामा 601 जना सदस्य थिए, जसमध्ये 335 सदस्य समानुपातिक प्रणालीबाट र 240 सदस्य प्रत्यक्ष निर्वाचन प्रणालीबाट निर्वाचित भएका र बाँकी 26 जना सदस्य मन्त्री परिषदले मनोनित गरेका थिए हैन।
त्यही अनुसार जेठ 15 2065मा बसेको संविधान सभाको पहिलो बैठकले गणतन्त्र नेपालको घोषणा गर्यो र गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव र उपराष्ट्रपति परमानन्द झा निर्वाचित भए भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। त्यही अनुसार चाहिँ अब तालिका यहाँ कुन कुन प्रधानमन्त्रीको अवधिहरू कुन कुन भनेर दिएको छ। अब पहिलो प्रधानमन्त्री चाहिँ भीमसेन थापा 1863देखि 1894सम्म उहाँले शासन सञ्चालन गर्नुभयो। दोस्रो भनेको चाहिँ रङ्गनाथ पौडेल 1894देखि 1895सम्म, पुष्कर शाह चाहिँ 1895देखि 1896सम्म र अनि रङ्गजङ पाण्डे 1896देखि 1897सम्म, फतेजङ शाह चाहिँ 1897देखि 1900सम्म अनि 1902देखि 1903सम्म र कोट पर्व हुँदाखेरि फतेजङ शाह प्रधानमन्त्री पनि थिए है, यो कुरा पनि स्मरण रहोस्। त्यसपछि माधवर सिंह थापा चाहिँ 1900देखि 1902सम्म, जङ्गबहादुर चाहिँ 1903देखि 1913सम्म, 1914देखि 1933सम्म, बमबहादुर चाहिँ 1913 र 14 उहाँ चाहिँ बिचको होइन महिला प्रधानमन्त्री पनि भनिन्छ बमबहादुरलाई। रणदीप चाहिँ 1933देखि 1942सम्म, वीर शमशेर 1942देखि 1957सम्म, देव शमशेर 1957देखि 1958सम्म, चन्द्र शमशेर 1958देखि 1986सम्म, भीम शमशेर 1986देखि 1989सम्म, जुग्दा शमशेर 1989देखि 2002सम्म, पद्म शमशेर 2002देखि 2005सम्म, मोहन शमशेर 2005देखि 2008सम्म, मातृका प्रसाद कोइराला 2008देखि 2009सम्म, 2010देखि 2011सम्म, टङ्क प्रसाद आचार्य 2012देखि 2014सम्म, केआई सिंह डाक्टर केआई सिंह 2014देखि 2014सम्म, सुवर्ण शमशेर जबरा 2015देखि 2016 अध्यक्ष मन्त्री परिषद चुनाव गराउने सरकार। विश्वेश्वर प्रसाद कोइराला 2016देखि 2017सम्म, डाक्टर तुलसी गिरी विक्रमसम्म 2019देखि 21सम्म, 2032देखि 34सम्म। त्यसरी सूर्यबहादुर थापा 2021देखि 2023सम्म, अनि त्यसरी प्रधानमन्त्रीको रूपमा चाहिँ 2023देखि 25सम्म, 36देखि 40सम्म, 54देखि 54सम्म, 60देखि 61सम्म। कीर्तिनिधि विष्ट 2025देखि 2026सम्म, 2028देखि 2030सम्म, 2034देखि 2036सम्म। र अर्को स्मरणीय कुरा, नेपालमा सिंहदरबारमा आगोलागी हुँदाखेरि नेपालको प्रधानमन्त्री कीर्तिनिधि विष्ट थिए र उहाँले चाहिँ आगोलागी भइसकेपछि राजीनामा दिनुभएको थियो। नगेन्द्र प्रसाद रिजाल विक्रमसम्म 2030देखि 32सम्म र 42मा उहाँ चाहिँ दुई पटक प्रधानमन्त्री हुनुभएको थियो भने लोकेन्द्र बहादुर चन्द 2040देखि 42सम्म, 2046देखि 47सम्म, 2053देखि 54सम्म, 2059देखि 60सम्म उहाँ चाहिँ चार कार्यकालका लागि नेपालको प्रधानमन्त्री हुनुभएको थियो। त्यसै गरी मरिचमान सिंह श्रेष्ठ चाहिँ 2043देखि 2046सम्म नेपालमा पहिलो होइन एकपटक प्रधानमन्त्री हुनुहुन्थ्यो र इन्डियाले नाकाबन्दी लाउँदाखेरि उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसपछि कृष्ण प्रसाद भट्टराई 2047 48 र 56 56 उहाँ पनि दुई पटक प्रधानमन्त्री हुनुभएको थियो। र नेपालमा सबैभन्दा बढी प्रधानमन्त्री भएको रेकर्ड राख्ने गिरिजा प्रसाद कोइराला 2048 51, 2054 55, 2055 56, 2056 58, 2063 65 पाँच पटक र शेरबहादुर देउवा पनि पाँच पटक प्रधानमन्त्री भएका छन् है। मनमोहन अधिकारी 2051देखि 2052सम्म अनि शेरबहादुर देउवा 2052 53, 2058 59, 2061 61, 2074 74, 2078 89 के अरे 79 र उहाँको पालो आउँदैछ। पुष्पकमल दाहाल प्रचण्ड 2065 66, 2073 74, 2079 81सम्म उहाँ प्रधानमन्त्री रहनु भएको छ। त्यसपछि माधव कुमार नेपाल 2066देखि 2067सम्म चाहिँ उहाँ चाहिँ प्रधानमन्त्री एक कार्यकाल, झलनाथ खनाल 2067देखि 68सम्म एक कार्यकाल, बाबुराम भट्टराई 2068देखि 69सम्म एक कार्यकाल, खिलराज रेग्मी मन्त्री परिषदका अध्यक्ष 2069देखि 2069देखि 2070सम्म एक कार्यकाल, सुशील कोइराला 2070देखि 72सम्म, केपी शर्मा ओली 2072 असोज 25 गतेदेखि 2073 असाउन 19 गतेसम्म अनि 2074 फागुन 3 गतेदेखि 2078 असार 28सम्म र 2081 असार 30 गतेदेखि अहिलेसम्म चाहिँ केपी ओली शर्मा प्रधानमन्त्री भइरहनु भएको छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। नेपालमा मानव बसोबास र राज्य व्यवस्थाको आरम्भ सम्बन्धी साहित्यिक स्रोतहरूको वर्णन। अब विभिन्न किसिमका साहित्यिक स्रोतहरूले चाहिँ नेपालको कसरी चाहिँ नेपालमा चाहिँ मानव बसोबास सुरु भयो अनि कसरी चाहिँ विकास हुँदै गयो भनेर चाहिँ त्यहाँ कुराहरू उल्लेख गरेको छ। त्यही अनुसार चाहिँ अब यसो सरसर्ती अध्ययन गर्दाखेरि चाहिँ अब पुरातात्विक स्रोतका अभावमा चाहिँ लिच्छवीकाल पूर्वको नेपालको इतिहास स्पष्ट हुन सकेको छैन। नेपालमा मानव सभ्यताको आरम्भको विषयमा थाहा पाउन मौखिक परम्परामा आधारित भएर पछिल्लो समयमा लेखिएको वंशावली र पौराणिक स्रोतहरूमा भर पर्नुपर्ने अवस्था रहेको छ।
यस्तै स्रोतहरूमध्ये डेनियल राइट्सले प्रकाशन गरेको एक वंशावली र स्वयम्भू पुराणमा वर्णन भए अनुसार आरम्भमा काठमाडौँ उपत्यका वरिपरिका पहाडमा घना जङ्गल थियो र बीचमा सुन्दर ताल रहेको थियो। यो सुन्दर ताल छेउमा पहाड होइन छेउको पहाडमा मानुषी बुद्धमध्ये एक विपस्वीका बुद्धका रूपमा शिष्यहरूका साथ आएर तपस्या गरेका थिए। उनैले यस तालमा कमलको फुल रोपी यो विभिन्न किसिमका यो दिएका छन्। अनि त्यसपछि अब यो ताल मञ्जुश्रीले चाहिँ त्यो तालबाट चाहिँ पानी काटेर त्यहाँबाट चाहिँ अब नेपाल काठमाडौँ उपत्यकाको पोखरी चाहिँ अब त्यहाँ चाहिँ मानव बसोबास गर्न उपयुक्त ठाउँ भयो। त्यसपछि अब त्यो सहरमा चाहिँ धर्माकर नामक व्यक्तिलाई प्रथम राजा बनाई नेपालमा चाहिँ मानव सभ्यताको चाहिँ आरम्भ गराएको बताइएको छ। त्यसपछि अब विभिन्न किसिमका वंशावली अनुसार आधारमा चाहिँ अब काठमाडौँ उपत्यकाको पानी बाहिर निकास गराई मानव बसोबास योग्य बनाउने श्रेय चाहिँ भगवान कृष्ण र उनका छोरा प्रद्युम्नलाई चाहिँ दिएका छन्। यी वंशावली र पुराणहरूमा चाहिँ भने दक्षिणबाट आएका भगवान कृष्ण र प्रद्युम्नले यहाँको तालको पानी थुनिराखेका महेन्द्र दमन अनि कच्छपासुर, बाणसुर आदिको दैत्यहरूलाई चाहिँ युद्धमा पराजित गरी सुदर्शन चक्रले चोभारको डाँडो काटेर पानीको निकास गराएपछि यहाँ मानव बसोबास भएको भनेर पनि त्यो आरम्भ भएको भनेर कुराहरू चाहिँ पाइन्छ। अब भूगर्भ शास्त्रले पनि यहाँ आरम्भमा तलाउ रहेको र भौगर्भिक हलचलबाट उपत्यकाको पानी बाहिर गएपछि यहाँ मानव बसोबासको आरम्भ भएको बताइएको छ। अब वंशावली र पुराणहरूले पनि यही कुराको सङ्केत गरेको हुनुपर्छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब मध्यकालको आरम्भतिर चाहिँ लेखिएको गोपाल राजवंशावलीले चाहिँ काठमाडौँ उपत्यकामा विकसित राज्य व्यवस्थाको वर्णन क्रमबद्ध रूपमा गरेको छ। अब पुरातात्विक स्रोत प्राप्त नहुने समयसम्मको राजनीतिक इतिहास यस्तै वंशावलीहरूबाट मात्र थाहा पाउनुपर्ने बाध्यता रहेको छ। अब यही वंशावलीमा चाहिँ काठमाडौँ उपत्यकामा श्री कृष्णका साथमा आएका गोपाल वंशका सात पुस्तासम्मका राजाहरूले चाहिँ 505 वर्ष 3 महिना शासन सञ्चालन गरेका थिए भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। अब गोपालहरू चाहिँ गुप्त वंशका थरका राजा भएको बताइएको छ। त्यसपछि अब 3 पुस्तासम्म चाहिँ महिषपाल वंशका होइन सिंह थरका राजाहरूले चाहिँ शासन सञ्चालन गरेको भनेर चाहिँ गोपाल वंशावलीमा चाहिँ उल्लेख गरिएको छ। त्यसपछि यस वंशावलीमा उल्लेख भए अनुसार महिषपालले चाहिँ 161 वर्ष 2 महिना शासन गरेका थिए। गोपाल र महिषपाल वंशको राजाको नाम र शासन होइन शासक वर्गका अन्य वंशावलीमा चाहिँ फरक फरक विवरण दिएको पाइन्छ। यीमध्ये गोपाल वंशावलीको विवरण बढी विश्वासिलो मानिन्छ भनेर चाहिँ यहाँ दिएछ। अब विभिन्न वंशावलीले चाहिँ महिषपाल वंशका अन्तिम राजाहरूलाई हराएर नेपालमा किराँत वंशको शासन सञ्चालन भएको चलेको भनेर चाहिँ वर्णन गरेको छ। अधिक विश्वासिलो मानिने गोपाल राजवंशावलीले चाहिँ के भन्छ भने त्यही अनुसार चाहिँ किराँतका 32 शासकहरूले चाहिँ कुल 1701 वर्ष शासन सञ्चालन गरेका भनेर चाहिँ उल्लेख गरेको छ। गोपाल वंशावलीले चाहिँ यस वंशका प्रथम राजा एललाई होइन एलम्बरलाई चाहिँ बताइएको छ भने अन्तिम चाहिँ अब यसमा चाहिँ अन्य वंशावलीले चाहिँ एलम्बर भनेका छन्। अब गोपालले चाहिँ यलम भनेका छन् है। अब डेनियल राइसले प्रकाशन गरेको वंशावलीमा चाहिँ नेपाल वंशका केही चाहिँ होइन यस वंशावलीमा चाहिँ केही वंशका राजाहरूले को गतिविधि पनि वर्णन गरेको छ। राइट्स वंशावली अनुसार चाहिँ किराँत राजाको छैटौँ राजा हुमतीको पालामा चाहिँ महाभारतको युद्ध भएको भनेर वर्णन गरेको छ। त्यसरी अब उनले चाहिँ कौरव पक्षबाट चाहिँ युद्धमा भाग लिएका भनेर पनि कुरा गरेको छ। त्यसरी सातौँ राजा जितिदास्तीको राज्यकालमा चाहिँ गौतम बुद्ध नेपाल आएका भनेर चाहिँ दिएछ। चौधौँ राजा स्थङ्गको पालामा चाहिँ सौर्य वंश होइन सम्राट अशोक नेपाल चाहिँ आएका भनेर उल्लेख गरेको छ, चाहिँ यही अनुसार दिएछ। किराँत राजाहरूलाई चाहिँ युद्धमा पराजित गरी नेपालमा भारतको वैशालीबाट आएका लिच्छवीहरूको शासन सञ्चालन भएको उनीहरूको चाहिँ शासन चलेको थियो। लिच्छवी वंशको शासन आरम्भ समय चाहिँ अब यकिन हुन सकेको छैन भनेको छ। अब इस्वीको सुरुवाततिर चाहिँ उनीहरू चाहिँ नेपाल आएको अनुमान गरिन्छ भनेर दिएछ। त्यसपछि अब यही अनुसार चाहिँ अब विभिन्न किसिमका मल्लकालहरू आयो। मल्लकाल अनुसार चाहिँ मल्लका पछि चाहिँ अब त्यसपछि हाम्रो अब यो हाम्रो शाही शासनहरू आयो। शाही पछि अब शाहीकै बिचमा राणा शासन आयो। राणा शासनपछि अब प्रजातन्त्र आएपछि पुनः रूपमा अब गणतन्त्रलाई चाहिँ हामीले आत्मसात गरेका छौँ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। अब विभिन्न किसिमका घटनाक्रमहरू भनेर दिएछ। अब बसन्तदेवले चाहिँ विक्रम सम्वत 563मा चाहिँ राज्य आरोहण गरेका थिए। मानदेवको शासनकाल चाहिँ विक्रम होइन शाक्य सम्वत 386देखि 413सम्म सञ्चालन भएको थियो। अंशपर्माको उदय चाहिँ 662 विक्रम सम्वतमा भएको थियो। अब नागराज्यद्वारा चाहिँ खस राज्यको स्थापना चाहिँ नागराजद्वारा खस राज्यको स्थापना चाहिँ विक्रम सम्वत भन्दा नै इस्वी सम्वत 1150मा भएको थियो। खस राज्यका अनि क्राचलको राज्यारोहण चाहिँ कतिमा थियो भन्दाखेरि 1264मा भएको थियो। अब राजा जितारी मल्लद्वारा काठमाडौँ उपत्यकामा चाहिँ आक्रमण चाहिँ 1844 पुसमा, 1845 फागुनमा अनि 1846मा फागुनमा पनि 3 पटक चाहिँ आक्रमण भएको थियो। आदित्य मल्लद्वारा उपत्यकामा आक्रमण 1884मा भयो, 1384मा भएको थियो। नान्यदेव तिहारुन सिमरनगढमा कर्नाटक राज्यको स्थापना चाहिँ 1154मा गरेका थिए। मल्लहरूको चाहिँ मल्लकालको उदय चाहिँ 1257मा भएको थियो। प्रथम मल्ल राजा अरि मल्लको राज्यकाल चाहिँ 1257देखि 1274सम्म भएको थियो। सिमरनगढका अन्तिम राजा हरिसिंहदेवमाथि दिल्लीका मुसलमान बादशाह गयासुद्दिन तुगलकाद्वारा चाहिँ आक्रमण भएको थियो र विक्रम सम्वत 1381मा चाहिँ यो राज्य ध्वस्त भएको थियो। अझै स्थिति मल्लको के अरे राज्यारोहण चाहिँ 1380मा भएको थियो विक्रम सम्वतमा। अब बङ्गालका राजा समसुद्दिन इलियासद्वारा चाहिँ नेपालमा चाहिँ आक्रमण 1406मा भएको थियो। 100 मल्लको राज्यकाल चाहिँ 1428देखि 1539सम्म भएको थियो। रत्न मल्लको राज्यकाल चाहिँ 1541देखि 1577सम्म भएको थियो। अब द्रव्य शाहद्वारा गोर्खा राज्यको स्थापना 1616मा भएको थियो। गोर्खाका राजा राम शाहको राज्यकाल चाहिँ 1663देखि 1690सम्म भएको थियो। प्रताप मल्लको राज्यकाल चाहिँ 1698देखि 1731सम्म भएको थियो। महेन्द्र मल्लको राज्यकाल चाहिँ 1617मा भएको थियो। अब सिद्धि नरसिंह मल्लद्वारा पाटनको कृष्ण मन्दिरको स्थापना चाहिँ 1693मा विक्रम सम्वतमा भएको थियो। अब भूपतिन्द्र मल्लको राज्यकाल चाहिँ 1753देखि 1779सम्म भएको थियो। पृथ्वीनारायण शाहद्वारा नुवाकोटमाथि पहिलो आक्रमण चाहिँ 1800मा भएको थियो। पृथ्वीनारायण शाहद्वारा दोस्रो आक्रमण चाहिँ 1801 असोज 25 गते भएको थियो। त्यसपछि किर्तिपुरमाथि पहिलो आक्रमण चाहिँ 1814 जेठ 19मा भएको थियो भने मकवानपुरमाथि विजय चाहिँ 1819 भाद्र 9 गते भएको थियो। अब बङ्गालका नवाब मिरकासिमद्वारा चाहिँ गुरगिङ खानको नेतृत्वमा पठाइएको सेनामाथि गोर्खालीको विजय सन् 1763 जनवरी 30मा भएको थियो। किर्तिपुरमाथि दोस्रो आक्रमण 1881 के अरे 1821 असोज 4 गते भएको थियो भने अन्तिम आक्रमण र विजय चाहिँ के थियो भन्दाखेरि चाहिँ 1822 चैत्र 3 गते भएको थियो। जयप्रकाश मल्लको सहयोगका लागि होइन किनलकको नेतृत्वमा पठाइएको अङ्ग्रेज फौजमाथि गोर्खाली आक्रमण र विजय 1824मा भएको थियो। काठमाडौँको विजय 1825 भाद्र होइन इन्द्र जात्राको दिन ललितपुरको 1825मा भएको थियो भने भक्तपुर चाहिँ 1826मा भएको थियो। त्यसरी पृथ्वीनारायण शाहको निधन चाहिँ 1831मा भएको थियो भनेर दिएछ। नेपाल तिब्बत बीच चाहिँ व्यापारिक सन्धि चाहिँ सन् 1775 सेप्टेम्बरमा भएको थियो। नेपाल र गढवाल बीचको शान्ति सम्झौता सन् 1791मा भएको थियो। नेपाल तिब्बत बीच पहिलो युद्ध चाहिँ सन् 1788देखि 89सम्म भएको थियो भने नेपाल तिब्बत बीच केरुङ सन्धि सन् 1789 जुन 2मा भएको थियो। नेपाल तिब्बत बीच दोस्रो युद्ध चाहिँ सन् 1792 अक्टोबरमा भएको थियो भने नेपाल इस्ट इन्डिया कम्पनी बीच व्यापारिक सन्धि चाहिँ सन् विक्रम सम्वत 1849 वैशाख 3 गते भएको थियो। गोर्खापत्रको प्रकाशन 1958 विक्रम सम्वतमा भएको थियो भने 62 हरण र वीरता हरण विक्रम सम्वत 1862मा भएको थियो। नेपाल अङ्ग्रेज युद्ध 1814देखि 1816सम्म सुगौली सन्धि विक्रम सम्वत 1872 फागुन 24 गते भएको थियो भने पहिलो राजदूत एडवर्ड गार्डनर बेलायतबाट चाहिँ सन् 1816 मेमा आएका थिए। नेपाल र तिब्बत बीच तेस्रो युद्ध चाहिँ विक्रम सन् 1855देखि 1856सम्म थापाथली सन्धि चाहिँ विक्रम सम्वत 1912 चैतमा भएको थियो। त्यसरी कोत पर्व विक्रम सम्वत 1903 असोज 2 गते भएको थियो भने भण्डारखाल पर्व सन् 1846 अक्टोबर 31 सन् के अरे विक्रम सम्वत 1903 कार्तिक 12 गतेको भएको थियो भने अलौ पर्व विक्रम सम्वत 1904 साउनमा भएको थियो। जङ्गबहादुरलाई श्री 3को उपाधि विक्रम सम्वत 1913 श्रावणमा दिएको थियो। विक्रम सम्वत होइन सन् 1875को भारतको विद्रोहपछि 57 है 1857 भारतको विद्रोहपछि जङ्गबहादुरले अङ्ग्रेजसँग सम्झौता गरी बाँके, बर्दिया, कैलाली, कञ्चनपुर क्षेत्र अङ्ग्रेजबाट प्राप्त गरेका थिए र विक्रम सम्वत 1916मा नयाँ नेपाल भनेर चाहिँ यिनीहरू चारवटा जिल्ला बाँके, बर्दिया, कैलाली, कञ्चनपुरलाई नयाँ नेपाल भनेर चिनिन्छ। नेपालको पहिलो मुलुकी ऐन 1910 विक्रम सम्वतमा जारी भयो। त्यसै गरी सती प्रथाको उन्मूलन 1977मा, मकै पर्व 1977, त्रिचन्द्र कलेजको स्थापना 1975, दास प्रथा उन्मूलन 1981, आर्य प्रचारमा चाहिँ प्रतिबन्ध 1987, लाइब्रेरी पर्व 1987, प्रचण्ड गोर्खा पर्व 1988, नेपाल प्रजा परिषदको स्थापना 1993 जेठ 20 गते, नेपालको पहिलो पोलिटिकल पार्टी हो है यो। त्यसै अखिल भारतीय नेपाली काङ्ग्रेसको स्थापना 2002 माघ 12 गते, नेपाली प्रजातन्त्र काङ्ग्रेसको स्थापना सन् 1949 अनि जोगबनी सम्मेलन 2004 जेठमा, प्रथम मजदुर हडताल 2003 फागुन 11मा, जयता संस्कृति राणा शासन विरुद्ध सत्याग्रह 2004 वैशाख 1 गते, त्यसपछि नेपाल वैधानिक कानुन घोषणा 2004 माघ 13 गते, नेपाल प्रजा पञ्चायतको स्थापना 2000 5 अश्विनमा, नेपाल कम्युनिस्ट पार्टीको स्थापना 2006 भाद्र 30 गते, नेपाल भारत मैत्री सन्धि 2007 साउनमा, त्यसरी प्रजातन्त्रको घोषणा 2007 फागुन 7 गते, नेपालको अन्तरिम शासन विधान 2007 चैत 29 गते है, यो अलिकति यो टाइपिङ मिस्टेक छ। पहिलो निर्वाचन 2015मा भएको थियो भने पञ्चायत व्यवस्थाको सुरुवात 2017 पौष 21 गते, सरी पौष 1 गते, अनि नेपालको संविधान 2019 पौष 1 गते, गाउँ फर्का अभियान 2028मा स्थापना सञ्चालन भएको थियो। शान्ति क्षेत्र प्रस्ताव 2031 फागुन 13 गते, जनमत सङ्ग्रहको घोषणा 2036 जेठ 10 गते, जनमत सङ्ग्रह 2037 वैशाख 20 गते, सत्याग्रह 2042मा, संयुक्त वाम मोर्चाको गठन 2046 माघ 2 गते, बहुदलीय व्यवस्थाको पुनर्बहाली चाहिँ 2046 चैत 26 गते, नेपाल अधिराज्यको संविधान 2047 कार्तिक 23 गते, नेकपा एमालेको स्थापना 2000 है पार्टीको स्थापना चाहिँ 2047 पौष 22 गते, प्रजातन्त्र पुनर्बहालीपछि पहिलो आम निर्वाचन 2048 वैशाख 29 गते, त्यसपछि मध्यावधि निर्वाचन 2051 कार्तिक 29 गते, नेकपा माओवादीद्वारा सशस्त्र विद्रोहको सुरु 2052 फागुन 1 गते, आम निर्वाचन 2056 वैशाख 1 र 2 गते, दरबार हत्याकाण्ड चाहिँ 2058 जेठ 19 गते, राजा ज्ञानेन्द्रबाट शाही घोषणा 2061 माघ 19 गते, नेपाल सरकार र माओवादी विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर 2063 मङ्सिर 5 गते, नेपालको अन्तरिम संविधान 2063 माघ 1 गते जारी भएको थियो। नेपालमा विक्रम ऐतिहासिक संविधान सभाको निर्वाचन 2064 चैत्र 28 गते, संविधान सभाको पहिलो बैठक गणतन्त्रको घोषणा, शाहवंशीय राजतन्त्रको अन्त्य 2065 जेठ 15 गते, राजा ज्ञानेन्द्रबाट नारायण हिटी दरबार छोडेको 2065 जेठ 29 गते, राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन 2065 साउन 6 गते, त्यसरी राष्ट्रपतिमा नेपालको प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवको शपथ ग्रहण 2065 साउन 8 गते, नेकपा माओवादीका नेता पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा पहिलो गणतान्त्रिक सरकार गठन 2065 भाद्रमा, पहिलो संविधान सभाको विघटन 2069 जेठ 14 गते, अन्तरिम चुनावी मन्त्री परिषदको गठन 2069 चैत्र 1 गते, दोस्रो संविधान सभाको निर्वाचन 4 मङ्सिर 2070, दोस्रो संविधान सभाको पहिलो बैठक 2070 माघ 8 गते, 18औं सार्क शिखर सम्मेलन काठमाडौँमा 2071 11 12, यो चाहिँ अहिलेसम्म त्यसमा 18औं पछि 19औं भएको छैन है, अहिलेसम्म 10 वर्ष भइसक्यो अझसम्म सार्क समिट भएन। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएको व्यक्तिहरूको छानबिन आयोग गठन 2071 माघ 26 गते, नेपालको संविधान 2072 असोज 3 गते, गणतन्त्र नेपालका दोस्रो राष्ट्रपतिमा श्री विद्यादेवी भण्डारी निर्वाचित 2072 कार्तिक 11 गते, त्यसै नेपालको संविधानको पहिलो संशोधन 2072 फागुन 16 गते, राष्ट्रपतिमा श्री विद्यादेवी भण्डारी पुनर्निर्वाचित 2074 फागुन 29 गते, नेपालको नयाँ नक्सा जारी 2077 जेठ 5 गते र राष्ट्रपतिमा रामचन्द्र पौडेल निर्वाचित 2079 फागुन 25 गते। यसको साथसाथै हामीले नेपाल परिचयको दोस्रो परिच्छेद नेपालको संक्षिप्त ऐतिहासिक घटनाक्रमको बारेमा अध्ययन गरौँ। हामी अर्को भिडियोमा नेपाल परिचयको तेस्रो श्रृङ्खला लिएर आउँदैछौँ। त्यति बेलासम्म यो भिडियो हेर्नु र सुन्नुभएकोमा धेरै धेरै धन्यवाद।